हिजोको म्याचको मलाई थोरै जोड्नु मन लाग्यो होइन। गजब खेलायो हाम्रो टिमले, साम्बा, रेणुकाजी, एन्टायर टिमले गजबै खेलायो होइन।
हाम्रो नेपाली वुमन्स टिमको एकदमै राम्रो छ। त्यही भएर मैले बुफनलाई नेपालमा ल्याउनु खोजेको यही हो केपी कपमा।
होइन, गडै हो नि, गडै हो नि होइन।
गड अफ the गोलकिपरमा त गडै हो नि त, छैन। Legend player is
कहिले आउने प्लान छ? आज भोलि नै?
first week of March Nepal बस्नुहुन्छ। अहिलेसम्मको नेपालकै इतिहासमा सबैभन्दा ठुलो आर्टिस्ट नेपालमा भित्राउँदैछ केपी कपले।
केपी ओली कपको सुरुवात कसरी भएको थियो?
अल एज ग्रुपले हेर्ने चाहिँ फुटबलै हो, फुटबलै गरौँ भन्ने भयो।
युवाको लागि गर्नुभएको छ र कतै न कतैबाट स्पोर्ट्समा हामी पनि आबद्ध हुन खोजिरहेछौँ होइन, र thank you so much त्यसको लागि।
जुन तपाईँले सपोर्ट गरेर अब राजनीति नबुझे नि केपी कपमा भ्यासे मिडिया आयो, यो किन राम्रो गर्नुभयो भने पोलिटिक्सलाई जिम्मेवारी बनाउनुपर्छ, जवाफदेही बनाउनुपर्छ।
गजबको कन्सेप्ट। प्रधानमन्त्री कतिको खुसी हुनुभयो?
अनि हामीले बेस्ट दिने हो, हामीले बेस्ट दिएको छौँ।
हो, पोलिटिक्समा इन्ट्रेस्ट सानैदेखि?
पोलिटिक्समा सानैदेखि चाहिँ इन्ट्रेस्ट होइन, तर पोलिटिकल वातावरणमा चाहिँ हुर्किएको मान्छे म।
आजभन्दा 20 वर्ष अगाडिको समय, 22 वर्ष 23 वर्ष अगाडिको समय अलि डिफ्रेन्टै थियो नि।
जुन कल्चरमा हामी हुर्क्यौँ त्यो चाहिँ आज छैन यो समाजमा।
84मा चुनाव लड्छु भनेर सोच्ने साथीहरूलाई के भन्नुहुन्छ?
रियलिस्टिकमा जानु पर्यो, बेस्ड अन रियालिटी, ओपन बसतिर जाउँ।
यहीँबाट जाउँ त दाइ, हामी पनि यतैबाट रोल गर्छौँ नि त। 5 4 3 2 1। गजबको कन्सेप्ट। प्रधानमन्त्री कतिको खुसी हुनुभयो? त्यहीँबाट सुरु गरौँ न।
अब प्रधानमन्त्रीज्यू खुसी हुने नहुने भन्दा पनि हामीले बेस्ट दिने हो, हामीले बेस्ट दिएको छौँ।
हो, होइन, फ्यान्टास्टिक। गजबको आइडिया, गजबको आइडिया, गजबको एक्जिक्युसन, र लास्टमा गएर हारजित आफ्नो ठाउँमा छ, तर खेल भने खेल
एकदमै। हारजित त अब एउटाले जित्ने नै हो, इन्टायर टुर्नामेन्टमा एउटा फर्स्ट हुने हो, अरूले बेस्ट खेल्ने हो। अब फेरि फुटबलमा चाहिँ मैले जहिले अरू बेला नि भन्ने गरेको छ भने 90 मिनट राम्रो खेलेर भएन, गोल नलगाई जितिँदैन, गोल पनि लाउनु पऱ्यो।
लाउनै पर्यो।
फेरि अब गोल मात्रै लाएर पनि भएन, गोल कम खानु पनि पऱ्यो। भनेको यता किपरको पनि बेस्ट पर्फर्मेन्स चाहिँ चाहियो, डिफेन्सले पनि त्यत्तिकै राम्रो खेल्नुपर्छ, किनकि फेरि किपरले मात्रै थेक्न सक्दैन।
हो
अनि फेरि डिफेन्स र मिड फरवर्डको त्यत्तिकै कम्बिनेसन चाहिन्छ, न त अगाडि स्ट्राइकरमा बलै पुग्दैन। भनेको त्यो 11जनाको कम्बिनेसन के टिमवर्क अनि डिसिप्लिन।
हो,
जति राम्रो खेलेर किन लास्टमा रेड कार्ड खायो भने के मिनिङ छैन। डिसिप्लिन पनि चाहियो, टिमवर्क चाहियो। भनेको यो खेलको यो चिज छ नि, जुन थिम, जुन मेहनत छ, टिमवर्क छ, डिसिप्लिन छ, सब यो चाहिँ मैले चाहेको नेपालको पोलिटिक्समा रिफ्लेक्ट गर्नुपर्छ भन्ने चाहेको हो कि खास स्पोर्ट्सको यो डिसिप्लिनको, टिमवर्कको। किनकि पोलिटिक्समा त्यो लेभलको हाई डिसिप्लिन र टिमवर्क छैन भन्ने जनतामा परेको छ नि त। कतिपय छ, नभएको होइन, तर जनतामा परेको छ कि यो चाहिँ स्पोर्ट्सको यो रिफ्लेक्ट गर्नुपर्छ। र अहिले चाहिँ फेरि स्पोर्ट्समा पोलिटिक्स सुरु भयो भन्ने परेको छ, त्यो चाहिँ बन्द हुनुपर्छ भन्ने लाग्छ मलाई। यो केपी कपमा देखेको मेरो विषय। अनि हामीले अब सम्माननीय प्रधानमन्त्रीज्यूको नाममा केपी कप गरिसकेपछि अभियसली उहाँको हरेक हिसाबमा टच भइहाल्छ। तर हाम्रो चाहिँ के हो भने विशुद्ध खेलकुदलाई जोडेर परिवर्तन गरौँ। आम नेपालको जनतामा ठुला राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरूले पनि यस्तो विशुद्ध खेलकुदलाई व्यावसायिक बनाउनका लागि सपोर्ट गर्ने गरी यस्तो खाले कार्यक्रम गर्दो रहेछ है भन्ने जनतामा म्यासेज दिने हो। त्यो कारणले अघि हजुरले भन्नुभयो प्रधानमन्त्रीज्यू खुसी हुनुभयो कि हुनु भएन, हामीले को खुसी भएर भएन भन्दा पनि कुन ढङ्गको जनतामा म्यासेज सम्प्रेषण गर्न सक्यौँ सकेनौँ भन्ने हो। प्रधानमन्त्रीज्यूले त राम्रो गर्दाखेरि त उहाँको कपमा मात्रै होइन नि, इन्टायर देशमा सबै सङ्गठनमा सबै पार्टीभित्र राम्रो काम गरेको उहाँ त खुसी हुनु नै हुन्छ नि। उहाँको नामको कपको मात्रै विषयमा उहाँसँग जोड्नु मिलेन नि त्यो विषय त।
गजबको कुरा होइन, मलाई एकदम मन पऱ्यो हजुरले भन्नुभएको कुरा। मचिन्द्र, न्यु रोड, केपी ओली एफसी, प्रहरी, आर्मी, सङ्कटा, एपिएफ, साथसाथै भुटान एफसी र उज्बेक बिबिएफसी होइन त, एफसी होइन।
ब्ल्याक बुल्स
सो इन टोटल 9वटा टिमहरू छन् होइन। मैले सुरुमै यो कुरा किन राखेँ भन्दाखेरि अब अहिले त गेम पनि चलिरहेछ होइन। केपी ओली कपको सुरुवात कसरी भएको थियो?
यो हामी थर्ड एडिसनमा छौँ। हामीले राष्ट्रिय युवा सङ्घ नेपालले युथमा आवाज पुर्याउनुपर्छ, अलिक नयाँ युथमा जो घरभित्र बसेर संसार हेरेका युवा छन्। हिजो त हामी झुम्रोको मोचा ग्राउन्डमा चोकमा खेलेर हुर्केको पिँढी, आज कोठाभित्र बसेर पब्जी खेलेर संसारको युवा भेट्ने पिँढी, फरक आयो नि त, परिवर्तन आयो।
त्यसो भए अब त्यो घरभित्र कोठामा मोबाइलबाट सारा संसारको युवाहरूसँग खेल्ने पिँढीमा चाहिँ कसरी पुग्ने त, कहाँबाट आवाज पुर्याउने होइन? केही न केही भन्छ त युवा युथ फ्रेन्डली प्रोग्रामहरू गरौँ, कार्यक्रमहरू गरौँ भनेर सोच्यौँ। त्यसमा हामीले डिक्लेरेसन हाम्रो दुईवटा पार्ट थियो, एउटा स्पोर्ट्स अर्को इन्टरटेनमेन्ट। स्पोर्ट्स र इन्टरटेनमेन्टबाट चाहिँ हामीले युवाहरूलाई जोड्न सक्छौँ है, आवाज पुर्याउन सक्छौँ, त्यो कार्यक्रम गर्नुपर्छ भनेर म उपाध्यक्ष थिएँ, सङ्गठन विभाग प्रमुख थिएँ। त्यो बेला देशभरिको सङ्गठनमा पनि यो इस्यु जारी गरेको। पछि फेरि महासचिव भएँ। महासचिव भएर सर्कुलरमा पनि हाम्रो आन्तरिक सर्कुलर हुन्छ, स्पोर्ट्स र इन्टरटेनमेन्ट जोडेर हरेक टोल पालिका गाउँ गाउँमा कार्यक्रम गर्नुहोस् है, वडा वडामा, अनि मात्रै युवाहरू भेट्नुहुन्छ, युवाहरूमा रिच आउट हुन्छ, नयाँ नयाँ युवाहरूमा पुग्नुहुन्छ भनेर सधैँ सर्कुलर जारी गर्यो। हामीले भनेको विषय अझै तल त्यो लेभलमा बुझे जस्तो लागेन कि।
अझै।
अनि के सोच्यो भने अब होइन, केन्द्रले नै एउटा इभेन्ट गरेर देखाउँ जसले चाहिँ हाम्रो सर्कुलरको थिम क्याच गरोस् र देशभरि युवाहरूले सिकुन्। के गर्ने त उपत्यकामा त ब्याडमिन्टन के अरे बास्केटबल अलि युवाहरूले गर्ला, फुटसल हेर्ला, यस्तै यस्तै कन्सेप्ट, क्रिकेट पहिले पनि गरेका थियौँ, के गर्ने भनेर चाहिँ पछि हामी अल एज ग्रुपले हेर्ने चाहिँ फुटबलै हो, फुटबलै गरौँ भन्ने भयो। हामी त ब्ल्याङ्क अन्त पोलिटिसियन हो नि त, इभेन्ट गरेको छैन, फुटबल हेरेको छैन, स्पोर्ट्समा छैन, गर्ने त गर्ने तर दिमाग ब्ल्याङ्क छ कि अब कसरी त्यसलाई चाहिँ कन्सेप्ट क्रिएट गर्ने, कसरी फर्मेट बनाउने, त्यहाँबाट सुरु भयो। र अन्तिममा हामीले फुटबल गर्नुपर्छ, केपी ओली कप गरौँ र यसले चाहिँ एउटा मेसेज दिउँ र स्पोर्ट्स र इन्टरटेनमेन्ट जोडेको एउटा नमुना प्रोग्राम गरौँ भनेर फाइनल्ली हामीले यो ठाउँमा आइपुग्यौँ।
होइन, गजब। अब फाइनल्स मार्च 3 होइन, 19 गते छ फाइनल, रङ्गशालामा छ फाइनल होइन, if I'm not mistaken होइन,
रङ्गशालामा आजबाट हामी रङ्गशाला, हिजो फोर नेसन कपको समापन भयो र आजबाट हामी रङ्गशाला सिफ्ट हुन्छौँ। सेमी फाइनल सबै रङ्गशालामा हुन्छ, फाइनल पनि रङ्गशालामै हुन्छ।
रङ्गशालामा हुन्छ होइन। मैले यो सुरुमै यो कुरा किन गरेँ भन्दाखेरि म हजुरलाई धन्यवाद पनि भन्छु होइन, व्यास मिडिया नेटवर्क पनि कतै न कतैबाट आबद्ध छ। Thank you so much चिजलाई होइन।
तपाईँहरूले जुन लेभलमा सहयोग गर्नुभएको छ त्यसमा धेरै धेरै धन्यवाद। हामी चाहिँ कस्तो छ भने जति सक्दो युवाहरूलाई एक्सपोजर दिउँ, प्लेटफर्म दिउँ। हामी इकोनोमीसँग जोडिँदैनौँ, यो प्रोफिटसँग हामीले गरेको इभेन्ट होइन। हामीले यो चाहिँ असाधारण म्यासेज जनतामा सम्प्रेषण होस्, विभिन्न देशभरिका युवाहरूमा युथको ट्यालेन्ट हन्ट गरौँ र उसलाई नेसनल एक्सपोजर दिउँ र इन्टरनेसनलसम्म ऊ अगाडि बढोस्, हाम्रो चाहना चाहिँ त्यो। त्यो कारणले जति युवाहरू आउनुहुन्छ, जसलाई जे जे प्लेटफर्म दिन सक्छौँ हामीले, त्यसमा हाम्रो कम्प्रोमाइजै छैन, किनकि हामी प्रोफिटको लागि कार्यक्रम गरेकै छैनौँ हामीले।
त्यसैले एक्ज्याक्टली त्यही कारणवश अब हजुरलाई थाहा छ होइन, म पोलिटिक्स खासै बुझ्ने व्यक्ति त होइन, परिनँ म होइन, मेरो लागि
होइन, छैन, जम्मा जम्मी दाजुभाइ कफी खाने, कफी खाँदा भेट हुने पार्टनर मात्रै हो।
पार्टनर मात्रै होइन, मलाई कतै न कतैबाट होइन युवाको लागि गर्नुभएको छ र कतै न कतैबाट स्पोर्ट्समा हामी पनि आबद्ध हुन खोजिरहेछौँ होइन, र thank you so much त्यसको लागि।
तर यसमा तपाईँहरूले राम्रो के गर्नुभयो भने एउटा हामीले फर्स्टमा च्यालेन्ज गरेर आएको मुख्य राजनीतिक दलमा हामी हो, हामी झन्डा देखाउँदैनौँ भनेर। त्यो बेला कसैले विश्वासै गर्नुहुन्न थियो। के भन्नुहुन्छ तपाईँ, असम्भव कुरा। इभन मेरै पार्टी लिडरले पनि पत्याउनुहुन्न थियो। हामी एउटा झन्डा पनि राख्दैनौँ यो कार्यक्रममा, एउटा भाषण पनि राख्दैनौँ, किन यो विशुद्ध स्पोर्ट्स हो। यसले दिने मेसेज असाधारण छ, मैले भनिसकेँ, सन्देश असाधारण छ, यसको सन्देश बृहत्तर छ। यो सन्देशको लागि हामीले केही न केही ट्रेन्ड परिवर्तन गर्नुपर्छ। फेरि झन्डा राखेर फेरि गर्दा हामी रेगुलर कार्यक्रम गरेको छौँ, सङ्गठन बनाएको छौँ, भेला आन्दोलन, यो सबै रेगुलर हाम्रो एक्टिभिटिज हो। के नयाँ सन्देश दिउँ न त भनेपछि त्यो च्यालेन्ज ल्यायौँ र हामीले फर्स्टमा सुरुवात गऱ्यौँ र त्यो गरेर देखायौँ। आज नेपालको यो नयाँ राजनीति परिवर्तनको ट्रेन्ड परिवर्तनको लिडिङ चाहिँ युवा सङ्घ नेपालले गरेको छ। केपी ओली कप त्यसको एउटा टर्निङ पोइन्टको, सोसियल ट्रान्सफर्मेसनको टर्निङ पोइन्टको एउटा इभेन्ट भयो केपी ओली कप। त्यो भएपछि यो बेला जुन तपाईँहरूले सपोर्ट गरेर अब राजनीति नबुझे नि केपी ओली कपमा भ्यासे मिडिया आयो, यो किन राम्रो गर्नुभयो भने पोलिटिक्सलाई जिम्मेवारी बनाउनुपर्छ, जवाफदेही बनाउनुपर्छ। आज समाज चाहिँ किन यो ढङ्गले बिग्रिरहेको छ भने पोलिटिक्सलाई जिम्मेवारी र जवाफदेही नबनाएर। नि डिसिजन कसले गर्छ? पार्लियामेन्टमा को हुन्छ, गभर्मेन्टमा को हुन्छ? पोलिटिसियन, पोलिटिक्स। उसलाई जवाफदेही र जिम्मेवारी बनायो भने समाज कहाँ जान्छ त? त्यही कारणले समाजको लिडिङ कसले गर्छ? पोलिटिक्सले। त्यसो भए सबैभन्दा धेरै उत्तरदायी र जवाफदेही पोलिटिक्स र पोलिटिसियन हुनुपर्छ। त्यही कारण जसरी भ्यासे मिडियाले केपी ओली कपमा ल हामी पनि स्पोर्ट्सलाई सपोर्ट गराउँछौँ, यो एकदम बेस्ट पार्ट हो।
तपाईँ जस्तो युवाहरूले किन पोलिटिक्समा आउनु खोज्दैन नि, पोलिटिक्स छैन, तर हामीले विशुद्ध यो स्पोर्ट्स भनिराखेका छौँ। तर किन पोलिटिक्समा सबै आउनुपर्छ भने सामान्य तपाईँलाई म एउटा उदाहरण दिन्छु। कुनै पोलिटिसियन पार्टीले प्रोग्राम गर्यो भने उसलाई प्रोग्राम गर्न दिन्न, तर एकजना व्यक्तिले दर्ता गरेको एनजिओ छ भने प्रोग्राम गर्न दिन्छ, उसलाई विश्वास गरिन्छ। समाजको अहिले धारणा। लाखौँ व्यक्ति जोडिएको पोलिटिकल पार्टीले नदिने, एउटा व्यक्तिले दर्ता गरेको एनजिओलाई विश्वास गर्ने भनेपछि पोलिटिक्स र पोलिटिकल पार्टीलाई जवाफदेही बनाएको छौँ हामीले, जिम्मेवारी बनाएका छौँ, कति गलत गरिराखेका छौँ त। यो चिज चाहिँ समाजमा उठाउनु पर्ने विषय हो अहिले।
त्यसमा त्यही कुराबाट सुरु गर्नु त आजको दिनमा होइन, युवा सङ्घ नेपालमा कतिजना मेम्बर्सहरू हुनुहुन्छ?
हजुर,
मैले बुझेअनुसार 50,000 प्लस भन्ने मैले कतै न कतै पढाएको थिएँ होइन।
होइन होइन, हाम्रो सङ्गठनको स्ट्रक्चरमा मात्रै 1,25,000 सदस्यहरू हुनुहुन्छ।
कति छन् त आजको दिनमा? 1.25 होइन त?
अनि जेनेरल मेम्बर साधारण सदस्य लिने चलन छ, त्यो चाहिँ 4 लाखको छ।
सो 4 लाख छन् होइन त?
अनि टोटल सदस्यता 4 लाख सदस्यता हो हाम्रो, अपडेटेड हो यो चाहिँ।
मेट्रोमा मात्र कतिजना हुनुहुन्छ त्यसमै? त्यसरी हामीले छुट्याएको छौँ नि होइन?
यस्तो यस्तो हुन्छ मेट्रोमा भनेको हाम्रो हरेक वडा कमिटी हुन्छ, अनि टोल कमिटी हुन्छ, टोलदेखि वडा, वडाबाट पालिका कमिटी हुन्छ, पालिका कमिटीभन्दा माथि महानगरसहित जिल्ला कमिटी हुन्छ, जिल्लालाई हेर्ने प्रदेश कमिटी हुन्छ, प्रदेशलाई हेर्ने हाम्रो केन्द्रीय कमिटी हुन्छ, अर्गनाइजेसन स्ट्रक्चर हुन्छ, हाम्रो आफ्नै 35वटा डिपार्टमेन्ट हुन्छ, 25वटा सरकारको गभर्मेन्ट हेर्ने मन्त्रालय निकटतम विभाग हुन्छ, अरू 10वटा हाम्रो सङ्गठनको आफ्नै विभागहरू हुन्छ, नयाँ अरू थप विभाग हुन्छन्, हाम्रो आफ्नै आयोग हुन्छ, हामीलाई हाम्रो इन्टरनल निर्वाचन गर्नुपर्ने निर्वाचन आयोग हुन्छ, हामीलाई अडिट गर्नुपर्ने लेखा आयोग हुन्छ, अनि हामीले अनुशासनको सेक्टरमा अनुशासन आयोग हुन्छ हाम्रो आफ्नै।
हो
अनि अर्को हामीले एउटा युथ एक्सपर्ट काउन्सिल भनेको छौँ, विज्ञ युवा परिषद।
हो।
यो एउटा नयाँ ढङ्गले विभिन्न सेक्टरका विज्ञता कमाएका युवाहरू, जस्तै अहिले म यहाँ पडकास्टमा छु, पडकास्टको विज्ञ युवाहरू, मलाई यहाँ क्यामेराले हेरिराखेको छ, फोटोग्राफीको विज्ञ युवाहरू। यो पडकास्ट र क्यामेराले मात्रै पुग्दैन, भिजुअलाइज भइरहेछ त्यसको विज्ञ युवाहरू, यतिले मात्रै पुग्दैन, ग्राफिक्स पनि चलाइराख्नुपर्छ, भिडियो एडिटिङ गरिराख्नुपर्ने छ होइन, साउन्ड, लाइट, अनि कति धेरै चिज छन् नि। अनि चाहिँ हरेक क्षेत्रमा युवाहरू विज्ञहरू छन्, यी समेट्नुपर्छ र विज्ञ युवा परिषद बनाएर नयाँ नयाँ युवाहरूमा हाम्रो पोलिटिक्सले उठाउनु पर्ने आवाज के हो त, त्यो ठाउँबाट मात्रै बुझ्न सकिन्छ भनेर विज्ञ युवा परिषद म अध्यक्ष भएपछि सुरु गरेको छौँ।
सो टोटलमा एक हिसाबले हेर्नु पर्दाखेरि 4 लाखभन्दा धेरै साथीहरू चाहिँ आबद्ध हुनुहुन्छ, यसरी बुझाउनु त होइन आजको दिनमा देशैभरि होइन?
यो ढङ्गले हामीले मजाले देशभरि हो,
देशको कुनै जिल्ला हामीले छोडेका छौँ?
हामीले टोलै छोडेको छैनौँ, जिल्ला त कुनै टोलमै नभएको छैन।
सो त्यसको मतलब माथि लिम्पियाधुरादेखि तल इलामसम्म होइन, जहाँसम्म पानी ट्याङ्कीसम्म भनौँ न त एक हिसाबले सबै
हो, लिम्पियाधुरादेखि ओलाङचुङगोलासम्म, अनि कञ्चनपुर के भन्छ त्यो हाम्रो लामो पुल, त्यहाँदेखि पानट्याङ्कीसम्म।
पानी ट्याङ्कीसम्म होइन त। मलाई त्यो लामो पुल भन्ने बित्तिकै याद आयो, त्यहाँको एउटा कथा छ, म तपाईँलाई पछि सेयर गरौँला। यो इन्ट्रेस्टिङ कुरा के थियो भने हामी तल अघि नै बस्दाखेरि 2023मा होइन त, नोभेम्बरतिर थियो क्यारे, जाडो महिना थियो क्यारे होइन, नोभेम्बरतिर थियो क्यारे होइन, हजुर अल्छी हुनुभएको।
हजुर हो,
तर 2003 भनेर हजुरले मलाई अघि नै भन्दै हुनुहुन्थ्यो नि होइन, सञ्जय कतै न कतैबाट राजनीतिमा मलाई 2003 भनेपछि 20 वर्षको यो दौरान
अब एक्टिभली लागेको 20 वर्ष त 22 वर्ष भयो एक्टिभ लागेको, 3-4बाट चाहिँ फुल टाइमै लागेछ, आज 25 भयो।
पोलिटिक्समा इन्ट्रेस्ट
पोलिटिक्समा मैले +2 गरेँ, +2मा पनि साइन्स गरेको, साइन्समा ठिकै फर्स्ट डिभिजन आयो, राम्रो पनि होइन, ठिकै फर्स्ट डिभिजन आयो।
कहिलेको तस्बिर यो माथिको?
माथिको यो 2065 सालको वैशाख 11 गतेको ताप्लेजुङ सिनामको, कहाँबाट पाउनुभयो यो तस्बिर?
ताप्लेजुङ होइन
2065 साल, हजुर, ताप्लेजुङ वैशाख 11 गते किन भन्छौँ भने हाम्रो कम्युनिस्टहरूको शहीद दिवस मनाउँछौँ वैशाख 11 गते।
हो त।
अनि वैशाख 11 गते शहीद दिवसको दिन सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त्यो बेला पार्टीको स्थायी कमिटी सदस्य मात्रै हुनुहुन्थ्यो, उहाँलाई मैले ताप्लेजुङ लिएर गएको थिएँ। त्यो बेलादेखि उहाँसँग म
अनि त्यो समयमा सँगै।
सँगै छु। उहाँलाई चाहिँ मैले भेटेको 64 सालको निर्वाचनमा अस्कल क्याम्पसमा थिएँ म, त्यो बेला विद्यार्थी राजनीति गर्थेँ। त्यो बेला हाम्रो केशव स्थापित उठेको निर्वाचन परिचालनको बेलाको प्रमुख अतिथि केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यहाँबाट उहाँलाई भेटेर सँगै यात्रा भयो।
सो यही सन्दर्भमा पोलिटिक्समा इन्ट्रेस्ट सानैदेखि?
पोलिटिक्समा सानैदेखि चाहिँ इन्ट्रेस्ट होइन, तर पोलिटिकल वातावरणमा चाहिँ हुर्किएको मान्छे म। घर चाहिँ सबै पोलिटिकल वातावरणमा थियो, तर मेरो इन्ट्रेस्ट चाहिँ थिएन। भनेको इन्ट्रेस्ट के हो भन्ने नै थिएन, पढ्दै जाने के गर्ने भन्ने पनि थिएन। तर जब मैले +2 पास गरिसकेँ त्यो पछाडि के गर्ने भन्ने छलफल सुरु भयो घरमा। अब एमबिबिएस पढ्नुपर्छ, घरको कुरो सुन्ने चलन हुन्थ्यो नि त उहिले त हाम्रोमा त।
साइन्स पढायो त्यो माथि।
हाम्रो त आफ्नो डिसिजन त कम हुन्थ्यो। अनि एमबिबिएस प्रिपेरेसन क्लास जोइन गरेँ है। अनि 5-6 महिना एक वर्ष पढियो, एमबिबिएसको इक्जाम लेखियो। एमओईमा चाहिँ हामीले त्यो बेला 58 कति मात्रै ल्याइयो, 61 कतिबाट नाम निक्लियो। अहिले त तल 55, 50, 54वटा नै एमबिबिएस पढ्नु पाउँदो रहेछ। बिपिकेएसएस चाहिँ वेटिङ लिस्टमा नाम निक्ल्यो। तर त्यो पछाडि बङ्गलादेशको खुब मार्केट थियो एमबिबिएस पढ्ने। घरबाट बङ्गलादेश डक्टर पढ भन्नु थाल्नुभयो, ल जाने पढ्ने। अनि चाहिँ मेरो दिमागमा क्लिक हुन थाल्यो कि डक्टरले के गर्छ भनेर कि अब डक्टर प्रोफेसन के हो, त्यो पछाडि क्लिक गर्न थाल्यो। अनि यस्तो हेरेँ, होइन म त डक्टर त सक्दिनँ, मनबाट त्यो आउन थाल्यो कि तब मात्रै। त्यसपछि इन्जिनियरिङ पढ्ने। अब मेरो ठुलो मम्मी डक्टर हुनुहुन्छ, युकेमा हुनुहुन्छ। त्यो बेला उहाँ नेपाल आउनुभएको थियो। उहाँको साथी चाहिँ बिसी हुनुहुन्थ्यो केयुको। टिडिङ्ग फोन गरेर ल मेरो छोरा छ, म भोलि केयु लिएर आउँछु इन्जिनियरिङ पढ्ने। अनि ल एडमिसन गर्नु जानु पऱ्यो। त्यो बेला त के गर्ने त सोचिन्छ नि त। होइन इन्जिनियरिङ पनि म त सक्दिनँ, के गर्ने त त्यसो भए, के त गर्नु पऱ्यो। अलिअलि टेक्निकल चाहिँ मान्छे म टेक्निकलै हो, सक्नु त सक्थेँ होला, तर त्यो प्रोफेसनल जीवन बिताउन मलाई त्यो अलिक गाह्रो हुनु फिल हुन थाल्यो है। त्यो पछाडि यसो सोचेँ के गर्ने, एक दुई दिन टाइम बितेर अस्कलमा गएर फेरि बिएससी जोइन गरेर पोलिटिक्स सुरु गरेँ। त्यो पछाडि सुरु गरेको।
नभए बङ्गलादेश पुगेर डक्टर पनि बन्ने।
त्यो पछाडि मैले घरमा भने अब म अस्कल जोइन गर्छु, बिएससी पढ्छु म, I'm back in politics. घरमा डिसिसन गरेको।
अनि घरमा के भन्नु, अब नाइ भन्ने कुरा भएन
welcome, already political family हो।
हो। सो सबैजनाले चाहिँ ल ठिक छ हुन्छ,
सोचेकै थिएन कसैले मैले पोलिटिक्स गर्छ मेरो घर परिवारमा। घर परिवारमा मेरो नेचर अलिक रिजर्भ बस्ने नेचर हो। मैले पोलिटिक्स गर्छ भनेर घर परिवारले सोचेको थिएन। मेरो दाजु अलिकति एक्सपोजरिङ नेचर हो, बरु मेरो दाजुले चाहिँ गर्छ कि भन्ने सोचेको थिएँ घर परिवारमा पोलिटिक्स। तर म चाहिँ पोलिटिक्समा ब्याक भएँ, दाजु चाहिँ बाहिर जानु हो।
यहाँ नसोचेको व्यक्तिको फेरि हुन्छ ला, सबै कहिलेकाहीँ नसोचेर हुन्छ नि, जहिले पनि फेरि प्लान गर्दै गयो भने त्यो कति प्लान मिल्दैन नि।
हो। तर त्यो चाहिँ टर्निङ पोइन्ट मेरो +2 पछाडिको, +2बाट एक वर्ष प्रिपरेसन क्लास सकेर इक्जाम दिइसकेपछि अनि एडमिसन गर्ने डिसाइडिङ टाइममा चाहिँ मेरो टर्निङ पोइन्ट भयो। अनि मात्रै मैले डिसिसन गरेको। त्योभन्दा अगाडि म के गर्ने भन्नेमै अलमलमा रहेछु। अहिले सोच्दा म सोचबिन रहेछु कि त्यो बेलासम्म, किनकि अब घर परिवारको प्रोटेक्सन जीवनमा हिँड्यो होइन। अब एसएलसीसम्म घर परिवारकै प्रोटेक्सनमा बस्यो, प्रोटेक्सन चाहिँ अब त्यो आफैले के गरेको भए पो सोचेर हिँड्ने नि, सबै घर परिवारको निर्णयमा डिसिजनमा हिँड्ने थियो। त्यो बेला त केही एक्सपोजर हुन्न थियो। त्यो पछाडि मात्रै मेरो जीवनमा टर्निङ पोइन्ट आएर पोलिटिक्सको सोच त्यो बेला चाहिँ पलायो, जब डक्टर र इन्जिनियरको एडमिसन गर्न जाने कि अहिले थाइल्यान्ड के अरे बङ्गलादेश उड्नु पऱ्यो डक्टर पढ्नु कि अहिले केयु जानु पऱ्यो इन्जिनियरिङ पढ्नु, दुइटा मात्रै अप्सन आयो मलाई अब मेरो अगाडि।
बङ्गलादेश हो,
त्यो दुइटै अप्सन चाहिँ मेरो त्यो पछाडि मलाई सोच्न बाध्य बनाएर यो ठाउँमा ल्याइपुऱ्यायो।
त्यो समय अलि डिफ्रेन्ट थियो भनेर हामीले अघि नै अफेयर पनि कुरा गर्दै थियौँ नि होइन। जुन समय आजभन्दा 20 वर्ष अगाडिको समय, 22 वर्ष 23 वर्ष अगाडिको समय अलि डिफ्रेन्टै थियो नि, देशै डिफ्रेन्ट थियो नि।
हामी हुर्किँदाखेरिको समय र अहिले त धेरै फरक छ। 20-25 वर्ष अगाडिको जुन सामाजिक सहिष्णुता थियो, सामाजिक सद्भाव थियो, डिस्क्रिमिनेसन थिएन, गरिब र धनीको सम्बन्ध एकदम राम्रो थियो होइन। समाजमा सम्पूर्ण जात जातिको जुन थियो, जुन कल्चरमा हामी हुर्क्यौँ त्यो चाहिँ आज छैन यो समाजमा। हामी पछि पछि चाहिँ अब 58 59 पछाडि चाहिँ जातीय विचारोपण सुरु भइसकेको थियो। माओवादीको जनयुद्धकालले जातिको विचारबाट जातिको कुरो सुरु भइसकेको थियो। न त हामी त यस्तो मिक्स कम्युनिटीमा हुर्केको, हामी चाहिँ हाम्रो ताप्लेजुङमा चाहिँ सबै जात जातिको एकअर्कालाई सम्बोधन गर्दाखेरि साइनो छ, हामी बेसाइनोले बोलाउँदैनौँ। जस्तै लिम्बू जातिले त्यहाँनिर उत्पीडित जातिलाई बोलाउनु पऱ्यो भने नि काका दाजु बुवा होइन, अनि लिम्बू जातिले छेत्री बाहुन जातिलाई बोलाउनु पऱ्यो भने काका तुम्बा, तुम्बा भन्छ, बडा भन्छ, बडालाई तुम्बा भन्छ, हाम्रो लिम्बू भाषा तुम्बै भन्छ। अनि काका तुम्बा के छ होइन, त्यो लेभलको साइनो दाजुभाइ आफ्नो त्यति राम्रो हार्दिकताको साथ हुर्किएको हामी समाज हो। आज हेर्नुहोस् न, हामी रातभरि देउसी भैलो खेलेर रमाइलो गरेर हुर्केको, आज 10 बजे पछाडि देउसी भैलो खेल्नु नहुने, किन भन्दाखेरि सुरक्षाकर्मीलाई सुरक्षाको थ्रेटभरि हामीले मनोरञ्जन नगरेर संस्कृति नमनाइदिएर सहयोग गरिदिनु पर्ने वातावरण आयो, जनताले नमनाइदिएर। त्यो त हाम्रो कल्चर संस्कृति हो नि त, देउसी भैलो त खेल्नु पाउनु पऱ्यो नि, it's our right, जनताको अधिकार हो यो। सुरक्षाकर्मीको काम चाहिँ सुरक्षा दिने हो, तर हामीले देउसी भैलो नखेलेर हाम्रो संस्कृति नमनाइदिएर सहयोग गर्ने वातावरण त यो राम्रो होइन। अब आउँदैछ होली,
छिट्टै आउँदैछ, 15 दिनभित्र होली आउँदैछ।
होली नखेलिदिएर मनाउनु पर्ने, झगडा हुन्छ। हामी चाहिँ यति धेरै जिम्मेवार युवाहरू छौँ नि यो देशको युवाहरू, सर्टेन युवाहरूमा फ्रस्ट्रेसन छ, समस्या छ, तर हामी कति जिम्मेवार युवाहरू हौँ भने हामी भावनामा डिसिजन गर्दैनौँ, रिसमा डिसिजन गर्दैनौँ। रिसमा डिसिजन गऱ्यो भने गलत हुन्छ, भावनामा डिसिजन गऱ्यो भने गलत हुन्छ। त्यही कारणले भावना र एङ्गर रिसलाई कन्ट्रोल गरेर हामी सही निर्णय गर्न सक्ने युवाहरू हौँ कि। त्यो कारणले हामीसँग यस्तो सोच्नु गलत हो। समाजलाई नेतृत्व गर्न सक्छ युवाहरूले भन्ने सोच्नुपर्छ, तब मात्रै सही ठाउँमा जान्छ।
सो 22 वर्ष, 22देखि 25 वर्ष अगाडिको ताप्लेजुङलाई हजुरले डिस्क्राइब गर्नु पऱ्यो भने कसरी डिस्क्राइब गर्नुहुन्थ्यो?
सुन्दर, सुशासित, शान्त, सामाजिक सद्भाव सहितको, सोसियल जस्टिस सहितको समाज, सामाजिक न्याय प्राप्ति भएको। किन सामाजिक न्याय उठायो भन्नुहुन्छ होला फेरि?
म ठ्याक्कै त्यसैमा आउँदै थिएँ, म ठ्याक्कै त्यसमा, म सुशासनमा पनि आउँछु अहिले, म ठ्याक्कै त्यसमा पनि आउँदैछु।
हाम्रो कस्तो कल्चर छ भने कहिलेकाहीँ त अब हाम्रो फेरि तिन पाने भन्छ नि त लिम्बूको त, बिहानको खाजा के हुन्छ भने जाँड हुन्छ, जाँडलाई मजाले तातो पानी हालेर मलेर छान्नु भने छनुवा जाँड हुन्छ, त्यो चाहिँ खाजा हो।
हो हो
तर रियली त्यो चाहिँ पूर्ण एकदम डाइटै हुँदो रहेछ, काम गर्नलाई त्यसले इनर्जी नै दिन्छ, नत्र त काम गर्नु सक्दैन थियो नि त होइन। खाजा चाहिँ त्यसलाई भन्छ कि चिया भन्यो भने चाहिँ, चिया खाने भन्यो भने लिम्बू गाउँमा गएर हुन्छ भन्नु हुँदैन, कुन चिया भन्नुपर्छ।
हो,
चिया खाने भने सिधै तम्बा आउँछ, जाँड आउँछ, रक्सी आउँछ।
हामी दुईजना ठ्याक्कै जाँदाखेरि कतै न कतै मिलाउँला होइन। मलाई
अनि त्यस्तो कल्चर। अनि साँझ त अब त्यो चर्किँदै चर्किँदै गएपछि त ममा झगडा भइहाल्छ।
हो
त्यो झगडा
तलको ठ्याक्कै मलाई सुदन सरले ल्याइदिनु भएको।
निकै ठुलै झगडा छ भने पनि, निकै ठुलै झगडा छ भने कसरी मिल्छ थाहा छ भोलिपल्ट?
कसरी
त्यहाँ समाज बस्छ, पञ्चभलाद्मी भन्छ, त्यहाँको गाउँको सबैले मान्नेलाई पञ्चभलाद्मी भन्छ। त्यो पञ्चभलाद्मी बसेर एक बोतल रक्सीले ढोगेर माफ गरेपछि भलाद्मीले माफ गर्यो, अबदेखि गल्ती नगर्ने, माफी दिएपछि सक्यो।
सक्यो
उसले माफी गयो, माफी पनि दियो, एक बोतल रक्सी फेरि त्यहीँ फरेर सबैले खाने हो, कुरा मिल्यो, उसले माफी पनि पाउँछ, क्षमा पनि पाउँछ, उसले गल्ती पनि गर्दैन।
अनि कुरा मिल्यो,
अझै ठुलो गल्ती गरेको छ भने अर्को भालेले शिर उठाउने भन्छ, शिर उठाउनेको अर्कोलाई मानहानि गर्यो नि त, मान उठाउने, सम्मान दिने, अनि एउटा भालेसहित चाहिँ सम्मान प्राप्त भयो।
सम्मान दिने।
त्यो लेभलको सुशासित समाज हो कि हाम्रो समाज।
मलाई पूर्व पर्यटन मन्त्रीज्यूले ल्याइदिनु भयो होइन, सुदन किराँती सरले ल्याइदिनु भयो होइन।
सुदन किराँती सरले
मैले यहीँ त्यो उहाँले ल्याइदिनु भयो, मैले यहाँबाट निकालेको छैन कि, मैले राखिरहेको छु, किनभने यसले एकदमै राम्रो गर्छ भनेर उहाँले भन्नुभएको थियो कि
हो, सिलाम साक्मा भन्छ यसलाई।
हो होइन। अनि उहाँले ल्याइदिएपछि सन्जय यसलाई चाहिँ राख्नु होइन, यसले चाहिँ एकदम राम्रो गर्छ होइन, तपाईँको ठाउँलाई नै ऊर्जा पनि दिन्छ भनेर उहाँले भनेपछि मैले राखिरहेको छु। मलाई किन किन ऊर्जा आएछ जस्तो लाग्छ
छ हजुर। यो चाहिँ हाम्रो सुरक्षा कवच, लिम्बूको सुरक्षा कवच भन्छ यसलाई।
हो होइन। अनि उहाँले ल्याइदिएपछि मैले राखिरहेको छु, मैले पनि अलिकति कवच लिएँ है अलिकति भनेर उहाँले होइन, मैले त्यसै हो हो
त्यो मुन्दुम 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 भन्छ नि, अहिले ताप्लेजुङमा धेरै चलिराखेको छ।
हो
यो एउटा मुन्दुममा हुने सिलाम साक्माको एउटा हो।
होइन त मलाई एकदम मन परेको थियो, मैले ल्याएर राखेको पनि थिएँ। उहाँले ल्याइदिइसकेपछि मैले यो अहिलेसम्म यहाँबाट कतै गएको छैन होइन।
हजुर
सिधै मैले यही कुरामा जोडिहालेँ होइन। आजको दिनमा हो धेरै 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 मनमा परेको छ, धेरै कुरा परेको छ उता ताप्लेजुङमा होइन।
विकासलाई कसरी चाहिँ हामीले चाहिँ अब विकास भन्छौँ हामी होइन, यसलाई कसरी चाहिँ म्यानेज गरेर चाहिँ लान सकिन्छ कि आजको दिनमा जे ताप्लेजुङमा भइरहेछ र भविष्यमा अरू ठाउँमा पनि हुनसक्छ होइन। अब विकास त गर्नु पऱ्यो, विकास त आफ्नो ठाउँमा छ, त्यो त देश त परिवर्तन हुँदैछ, हामीले अघि नै अफेर पनि कुरा गर्दै थियौँ होइन, मिलाएर चाहिँ कसरी राख्न सकिन्छ सबैलाई समेटेर है?
यसलाई एउटै एङ्गलबाट मात्रै हेऱ्यो भने हामीले अलिक न्याय गर्दैनौँ कि समाजलाई। सबैभन्दा पहिले हामीले समाजलाई बुझ्नु पर्यो, कहाँ चुक्यौँ पहिले त्यो पोइन्ट हेर्नु पर्यो। ग्रेजुअल डेभलपमेन्टबाट हामी चुकेको भनेको 58-59बाट जनयुद्धको पिकबाट 62-63को शान्ति सम्झौता भयो, त्यहाँदेखि 2072 सालमा संविधान निर्माण भइन्जेलसम्म यो देश चाहिँ ग्रेजुअल डेभलपमेन्टबाट स्टप भयो। समाज परिवर्तनको, राजनीतिक आन्दोलनको, जनताको हक अधिकारको, जनताको मुद्दाको र संविधान कन्स्टिट्युसन निर्माणमा आफ्नो एजेन्डा उठाउँदाखेरि समाज बिजी भयो। अब लगभग लगभग 72सम्म भन्दाखेरि कति वर्ष ग्याप भयो भने झन्डै 15-16 वर्षको ग्याप कसरी फुलफिलिङ गर्ने भन्ने सोचिएन हामीले। त्यो पछाडि मास्टर प्लानहरू बनेनन्, देशको गुरु योजनाहरू बनेन, टाउन डेभलपमेन्टको योजनाहरू बनेन, इन्टायर नेसनको कसरी डेभलपमेन्ट गर्ने त्यो योजना बनेन, देशको इकोनोमीलाई ग्रेजुअली कसरी विकास गरेर 10 वर्ष 20 वर्षको टार्गेट गर्ने यी चिजहरू बनेनन्। मैले त अहिले पनि भनिराखेको छु, अहिले 2080-81 सालमा छौँ, अब 20 वर्ष पछाडि त 3000 साल लाग्छ भने 20 वर्ष पछाडि यो देश के हुन्छ भन्ने अहिले हामीले सपना देखेर रोडम्याप बनाएर योजना बनाउने कि नबनाउने भनेको यस्ता विषयहरूमा हामी चुक्यौँ र आज देश चाहिँ एकैचोटि जसको इच्छा छ त्यो अनुसार गर्दै गर्दै जाँदाखेरि खिचडीमा पुग्यो। समाज कहाँ छ भने अहिले रियालिटी विकासको कुरो गर्नुहुन्छ भने आज हामी डोजर चलाउँदैछौँ विकासको 21st सेन्चुरीमा होइन, तर 16th सेन्चुरीमा डेभलप भएको कन्ट्रीहरू छन्, युरोपियन कन्ट्री, मिड 17thमा डेभलप भएको अमेरिका हो, या जेसुकै भन्नुहोस् सो कल्ड या अल डेभलप कन्ट्री जो जो हुनुहुन्छ उहाँहरू 16th र 17th सेन्चुरीमा विकसित भइसक्नु भएको थियो। त्यो मुलुक र आज हाम्रो भर्खर 21औँ शताब्दीमा डोजर चलाउँदै गरेको देश नेपाल, सूचना प्रविधि, विज्ञान प्रविधि भन्नुहोस् या मोबाइल टेक्नोलोजी भन्नुहोस् या कम्प्युटर टेक्नोलोजी भन्नुहोस् या इन्टरनेट प्रविधिले ल्याएको विकास, आज हामी एउटै डालोमा छौँ। आज संसारको इकोनोमी कन्ट्रोल गर्ने म्यानहाटन सिटी र आज हामी काठमाडौँमा बस्ने युवाहरू एउटै सफ्टवेयरमा छौँ, सेम iOS चलाउँछौँ, सेम सफ्टवेयर चलाउँछौँ। भर्चुअलिटीले सबै एउटै डालोमा हालिदियो। तर हामीले के चाहिँ बिर्स्यौँ भने हामी त भर्खर विकासको डोजर मात्रै चलाउँदैछौँ नि त, यो बिर्स्यौँ के हाम्रो इकोनोमी त भर्खर बियाड मात्रै रोप्दैछौँ, इकोनोमी त बढेकै छैन कि, बिरुवा पनि भएको छैन, बियाड पनि रोप्ने प्रक्रियामा छ।
देशैभरि
त्यो कारणले हामी अलिकति धैर्यवान हुनु जरुरी छ, अलिकति देशप्रति डेडिकेटेड हुन जरुरी छ। जस्तै मैले के भनिरहेको छु भने अहिले तैँले चाहिँ के हो त त्यसो भए युवा सङ्घको अध्यक्ष हो भने तेरो डेडिकेसन के हो भने मैले यो पद पाउँछु भन्नेमा मेरो कुनै पनि आशै छैन अहिले पनि। भविष्यमा मलाई मन्त्री दिनुपर्छ, पद दिनुपर्छ, अहिले पनि आश छैन। तर मेरो के हो भने इस्यु, मैले मेरो जीवन समर्पण यो राष्ट्रको निम्ति गरेर राजनीतिलाई दिइरहँदाखेरि समाज परिवर्तन हुने कि नहुने भन्ने मेरो पहिलो प्रश्न हो। मलाई जुन बेला मलाई ऐन मिल्छ, मलाई शान्त हुन्छ, मेरो मनले शान्त पाउँछ, त्यो बेला समाज निर्माण हुनु पर्यो, समाज परिवर्तन हुनु पर्यो, नयाँ नेपाल निर्माण हुनु पर्यो। नयाँ नेपाल निर्माण भनेको सुशासित देश हुनु पर्यो, शान्त स्थापना भएको देश हुनु पर्यो, कानुनी राज्य भएको देश हुनु पर्यो, समृद्ध मुलुक हुनु पर्यो, जनता खुसी हुनु पर्यो। जनता खुसी हुने भनेको जनताको आत्मनिर्भरता हुनु पर्यो, इकोनोमी अगाडि बढ्नु पर्यो। यति भयो भने त पुग्यो नि।
सबैलाई मिलाएर कसरी लान सकिन्छ होइन? मैले अघि नैको कुरामा मैले जोड्दाखेरि होइन, हो
हो, अब यही इस्युमा मैले छोटो माथि जोडेँ, मैले विकाससँग जोडेँ यो इस्युमा। त्यसो भए हामी चाहिँ यस्तो ग्यापिङमा रहेछौँ, त्यो कारणले हामीलाई मोटो, हामीलाई लिड गर्ने डकुमेन्ट छैन। त्यही कारणले आफ्नो पर्सपेक्टिभ्सबाट हेरिराखिएको छ, आफ्नो भ्युजबाट। एउटै मोटो के हो भने विकास हुनुपर्छ, विकासको बाधा कोही पनि हुनु हुँदैन।
अनि ताप्लेजुङ उठेको आवाज चाहिँ के हो भने त्यसै मुन्दुम मार्ने, मुन्दुम जोडेको छ लिम्बूको संस्कृति कल्चर। कुनै पनि यो देशको जात जाति भाषा धर्म संस्कृति एउटा लिम्बूको मात्रै होइन, कसैको पनि मर्दैन, जगेर्ना गर्नुपर्छ, जगेर्ना हुन्छ, राज्य छ, सरकार छ। अझ अरूले नउठाएको आवाज उठाउने केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। त्यही जात जाति भाषा धर्मले छुट्याएको आवाज उहाँले उठाइदिनुहुन्छ। त्यो लेभलको नलेज र त्यो लेभलको उत्साह र त्यो लेभलको के भन्छ मनोबल भएको प्रधानमन्त्री हुनुहुन्छ भने चाहिँ कसैको मुन्दुम मर्दैन, कसैको संस्कृति मर्दैन, कसैको कल्चर मर्दैन, विकास पनि रोकिनुहुन्न। यसको मिलन बिन्दु छ। हिजो त्यत्रो 10 वर्ष जनयुद्धको त वार्ताबाट सम्झौता भयो होइन, जनयुद्ध त्यहाँ त पुरै ब्याटल थियो नि त, सिजफायर भयो नि। आज अनि त्यो सामान्य कुरो असम्भव छैन छ र? मजाले सम्भव छ, हुन्छ। हामीले पनि प्रयत्न गरिराखेका छौँ, सम्भव छ। तर मेरै गोरुको 12 टक्का कसैको हुँदैन, मिल्दै मिल्दैन नि त त्यो भन्दा। किन केही बीजारोपण हुन थाल्यो, अस्वस्थ वातावरण हुन थाल्यो, अरू को छिटा बासिटा पर्न थाल्यो, त्यसलाई हामी रोक्छौँ ताप्लेजुङवासीले। ताप्लेजुङवासीको हाम्रो शान्त ताप्लेजुङ जुन अघि हामीले भन्यौँ, त्यो ताप्लेजुङ फेरि पुनर्निर्माण हुन्छ। हाम्रो ताप्लेजुङको सहिष्णुता, हाम्रो ताप्लेजुङको सद्भाव फेरि फर्किन्छ। अहिले अलिकति बेग्लै ढङ्गले पार्न खोजिएको छ र त्यो हामी कन्ट्रोलमा राख्छौँ, ल्याउँछौँ र हामी मिलाएर अगाडि बढाउँछौँ यसलाई। त्यति चाहिँ हामीसँग आत्मसाहस छ।
4 लाख होइन त युवा सङ्घ नेपालमा होइन साथीहरू हुनुहुन्छ, कतिजनाले सुन्दै पनि हुनुहुन्छ होइन, कतिजना साथीहरू विदेश पनि जाने सोचमा हुनुहुन्छ अथवा विदेश गइसक्नु भएको छ होला?
हाम्रो कमिटीका साथीहरू पनि विदेशमा गइराख्नु भएको छ, कतिपय विदेशबाट आएर पनि कमिटीमा बसिराख्नु भएको छ।
यो ब्रेन ड्रेनको कुरा जुन छ नि, हामीले अस्ति एआईमा अलिकति टच बेस पनि मैले गरेको थिएँ होइन, त्यो दिन धेरैजना पावरफुल साथीहरू पनि हुनुहुन्थ्यो त्यो प्यानलमा होइन, त्यो अलिकति टच बेस मैले त्यो दिन पनि गरेको थिएँ। एआई कन्फरेन्स जुन युवा सङ्घले नेतृत्व गरेको थियो होइन, त्यही एआई कन्फरेन्सको कुरा म यहाँ तानेर अलिकति ल्याउन खोज्छु है।
एकदम।
अवसर नपाएको हो कि अवसर पाएर पनि अवसर चाहिँ हामीले ग्र्याब गर्न नखोजिरहेको हो, के छ?
हाम्रो यसमा दुईटै विषयलाई चाहिँ मैले कसरी हेर्छु भने, हामी समाजको नेतृत्व गर्ने एजुकेसन सेक्टर र सोसाइटीलाई कसरी युवाहरूलाई चाहिँ दक्ष युवा बनाएर लाने भन्नेमा हामी अलिकति मिसगाइडमा रहेछौँ।
कुन पार्टीको युवा बनाए नि मैले, देशको युवा, देशको युवा, सबै युवा।
होइन, युवा, देशको युवा, पार्टीको कुरो गरिरहेको छुइनँ मैले।
हो।
हामी मिसगाइडमा रहेछौँ। अहिले प्रोफेसनल युवा खोज्नु पऱ्यो नि भेटिन्न। अहिले नयाँ नयाँ जागिरहरू आएको आइछ अनि भेटिन्न। अनि कुरा आउँछ एआईले चाहिँ हाम्रो सम्पूर्ण श्रमहरू नै विस्थापित गर्ने भयो भनेर अपडेट गर्ने कुरो छुटिरहेछ समाज समयसँग। त्यो कारणले कसैले अपडेटेड छ उसले धेरै अवसर पाएको पाइछ, कोही अपडेटेडै छैन अवसरै नपाइरहेछ। यो सम्मिश्रणै मिलेको छैन। अहिले तत्कालै पनि हामीले केही युवाहरूलाई स्किलफुल ट्रेनिङ यस्तो नयाँ नयाँ अपडेटेड गर्ने हो भने केही न केही रोजगारी चाहिँ समस्या समाधान हुन्छ। अहिले देशमै पनि यो हुन्छ। भनेको कस्तो हो भने जस्तै मैले फुटबलै गरिरहेको छु, मैले बुफोन ल्याउने बेलामा त्यो लेभलको प्रोफेसनल युवाहरू त्यहाँ कनेक्सनमा भेट्न गाह्रो छ नेपालमा। युवा मात्रै होइन, विज्ञ, त्यो सेक्टरकै विज्ञ भनेपछि अपडेटेड त्यो क्षेत्रमा प्रोफेसनल विज्ञता हाम्रो सबै सेक्टरमा चुकिराखेको छौँ कि हामी बनाउन सकिराखेको छैन। भनेको सपोर्टिभ नेचर गरेर सबै जन्माउनु त पऱ्यो नि त। त्यसमा हामीलाई त्यो अवसर चाहिँ राज्यले त्यो लेभलमा सुरुमा दिन नसकेको पनि हो। तर पछि पछि युवा मैत्री वातावरण यति धेरै बनेको छ, त्यो युवा मैत्री वातावरण बनेको अवसर दिएको पनि ग्र्याब गर्न नसकेको। त्यसमा कसो गल्ती छ भने एक्जिक्युसन पार्टको पनि गल्ती छ, युवाको पनि गल्ती छ, सूचना सम्प्रेषणमा कमी, अनि अवसर त दिइने तर त्यो लेभलको सहजताका साथ पोलिसी निर्माण नगरिदिने, अवसर लिनु जानु पऱ्यो भने त्यो अवसर लिनै नसक्ने डकुमेन्ट बुझाउनु पर्ने होइन, असहजता परिस्थिति निर्माण हुन्छ नि एजुकेसन बडीबाट। यसको कम्बिनेसन नमिलेको। जस्तै हामीले सुरुमा मेरो एउटा सानो एक्सपिरियन्स सुनाउँछु, सर्टिफिकेट आधारमा ऋण गजब कार्यक्रम ल्याएको यो। त्यो बेला त ब्याचलर्स र मास्टर्स पढ्ने त रोडभरि हिँड्थ्यो जागिर मागेर।
एउटा my clear ब्यागमा सर्टिफिकेटहरू हालेर, सिभी हालेर। अहिले धेरै विदेश सहज भएर धेरै विदेशी जुन बेला सर्टिफिकेट अथवा ऋण केपी शर्मा ओली प्रधानमन्त्री 72 सालमा ल्याएका थियौँ, त्यो बेला त ब्याचलर्स र मास्टर्स पनि युवाहरू सबै अफिस अफिसमा जागिर खोज्दै हिँड्ने अवस्था थियो। त्यो बेला होइन, यो सर्टिफिकेटलाई क्यापिटलाइज गर्नुपर्छ नि, त्यो कार्यक्रम ल्याएको। त्यो कार्यक्रम सुरुमा लागू गर्दा कति गाह्रो भयो तपाईँलाई थाहा छ। म पनि एउटा नेसनल युथ काउन्सिलको एक्जिक्युटिभ बडीमा थिएँ। यस्तो डकुमेन्ट आयो, यस्तो डकुमेन्ट आयो, त्यो नियमावली र कार्यविधि हेर्दाखेरि कोही युवाहरूले
अप्लाई नै गरेन, अप्लाई गर्ने त त्यो वातावरण नै बनेन।
होइन, त्यो त युवाहरूलाई अपराध गर्न आइज भन्ने जस्तो डकुमेन्ट आयो कि एक्जिक्युसन बडीबाट। त्यसको संयोजक मै थिएँ। मैले असम्भव हुन्छ, यस्तो म पास गर्न सक्दिनँ। मैले जम्मा देखेको दुईवटा हो। मैले पनि यही नेपालकै शिक्षा पढेर आएको, जम्मा त्यहाँ निवेदन लेख्न सिकाइन्छ, प्रपोजल लेख्न सिकाइँदैन। त्यही कारणले प्रपोजल लेख्न जान्दैन युवाहरूले, निवेदन लेखेर आउँछ। सिकाएकै त्यही छ हाम्रो करिकुलमले, निवेदन चाहिन्छ। हामीले दिएको सबैभन्दा ठुलो सम्पत्ति भनेको देशको नागरिकता हो। हामी नागरिक हौँ। मलाई अहिले सबैभन्दा ठुलो गर्व हुन्छ नि देशको नागरिक हुनुमा गर्व छ। मेरो सबैभन्दा ठुलो सम्पत्ति डकुमेन्ट स्रोत भनेको नागरिक हुनुपर्छ। त्यो सबैभन्दा ठुलो उसको डकुमेन्ट राख्छ नागरिकता। दोस्रो उसले हासिल गरेको ठुलो डकुमेन्ट राख्छ सर्टिफिकेट। यति भए पुग्छ। हामीले 200 जनालाई दियौँ सुरुमै, जम्मै निवेदन, नागरिकताको कपी, सर्टिफिकेटको कपी, अनि न एजुकेसन हुन्छ। तर पछि त्यो कार्यान्वयन हुन सकेन, किन हुक लाउने ठाउँ छैन नि, मान्छे अड्काउने ठाउँ छैन त्यसमा। हुक नलाएपछि ट्रान्सप्यारेन्सी हुन्छ, इन्ट्रेस्ट पुरा आउँदैन, त्यो नियमित हुन सकेन। भनेको के छ भने यसलाई अझै पनि हामीले के गर्नुपर्छ भने जति युवा मैत्री वातावरण बनाउँछौँ, कार्यक्रमहरू ल्याउँछौँ, जस्तै हामीले अहिले स्टार्टअप कार्यक्रम लिइराखेको छौँ।
उमेश कुमार गुप्ताजी आउनुभएको थियो अस्ति चाहिँ, स्टार्टअपकै कुराकानी हुँदै थियो, 25 लाख रुपियाँको कुरा चल्दै थियो होइन, 100 करोड थियो क्यारे होइन, 100 करोड थियो होइन।
हो त्यसमा हामीले हो हामीले के गरेको छौँ भने एकदम राम्रो एजेन्डाहरू इस्यु गरेर उठाएको छौँ, तर हामीले हाम्रो सरकार अनुसार हामी लागू गरिहाल्छौँ। ब्रेक इभेन्ट टाइम हामीले 2 वर्ष भनेको थियो, तर 1 वर्ष दिएको छ, त्यो पनि नराम्रो होइन। आज उद्यम सुरु गऱ्यो, भोलि त EMI तिर्न सक्दैन नि त, इन्क्युबेसन टाइम त चाहियो नि। अनि सर युवाले के गर्छ अर्को, ब्याज धेरै तिर्न सक्दैन। दोस्रो, हामीसँग धरौटी राख्ने पुँजी छैन, पुँजी नै छैन। पुँजी भएको किन हामी कुद्थ्यौँ त? त्यसो भए प्रपोजल प्रोजेक्ट इट्सेल्फ धरौटी हुनुपर्छ। त्यही कारणले आज हामी परियोजना नै धितो राखेर कार्यक्रम गरेर ल्याउनुपर्छ भनेर सम्पूर्ण क वर्गको ब्याङ्कलाई अनिवार्य लगानी गराउनुपर्छ 10 लाखदेखि 1 करोडसम्म परियोजना धितो राखेर युवा उद्यमी बनाउनुपर्छ भनेर सरकारलाई भनेको छ अहिले राज्यलाई।
के हुन्छ होला यसको?
गर्नैपर्छ। 57 खर्ब करिब लगानी गर्दो रहेछ देशमा एक वर्षमा, अनि 90% चाहिँ करिब 50-100 जना बिजनेस घरानाले चलाउने, अनि 10%मा चाहिँ आम ओभर नेपालीले इन्जोय गर्नुपर्ने लगानीमा त्यो असम्भव हो।
कति यो मलाई एकदम मन पऱ्यो यो कुरा। सो कतिदेखि कति लाखसम्म होइन, कति लाखदेखि कति लाखसम्म, 10 लाखदेखि 1 करोडसम्म यसको इन्ट्रेस्ट के हुन्छ होला?
करिब 57 खर्ब, 10 लाखदेखि 1 करोडसम्म इन्ट्रेस्ट सिङ्गल डिजिट बिलो 5 गर्नुपर्छ।
5भन्दा माथि गऱ्यो भने गाह्रो पर्छ, सक्दैन।
सकिँदैन, युवाले थेक्न सक्दैन। सस्टेन हुनु पऱ्यो हामी सबैभन्दा पहिलो बिलो 5
र ए ग्रेड ब्याङ्कहरू भन्नुभयो,
ए ग्रेडको ब्याङ्कमा लगानी गर्नुपर्छ। यो परियोजना धितो राखेर प्रपोजल, हामी कन्सेप्ट दिमाग दिन्छौँ, योजना दिन्छौँ, त्यो योजना धितो हुन्छ, त्यसकै अगेन्स्टमा लोन दिनुपर्छ। हामी जिम्मेवार छौँ, यो देशको नागरिक हौँ, हामी ऋण तिर्छौँ।
कस्तो खाले प्रपोजल्सहरू चाहिँ एक्सपेक्ट गर्नुभएको छ?
सिम्पल सिम्पल। आज एक्जिस्टिङ मोफसल जिल्लामा, पहाडी जिल्लाहरूमा जो जान्छ उसलाई त्यहीँ उद्यमी बनाउनुपर्छ।
काठमाडौँ आएर उद्यमी बनाउने
काठमाडौँकोले यहीँ गर्नुपर्छ। आफ्नो घर छ भने उस त्यो तल सटरमा कफी पसल खोल्छु भने 10 लाखले कफी पसल बन्छ, सामान्य कफी पसल। आफ्नो घरमा तल सटर छ, एउटा हजाम पसल खोल्छु भन्यो भने उसले 10 लाखले गर्न सक्छ। आफ्नो घरमा तल सटर छ भने केही छ भने एउटा कोसेली घर बनाउँछु भन्यो भने 10 लाखले बनाउन सक्छ, उद्यमी बन्छ। जस्तै डाँडाकाँडामा घर छ, मैले होमस्टे बनाउँछु भने 10 लाखमा बन्छ मजाले। गाउँमा घर छ, उद्यमी गर्छु भन्यो भने हर्ब्सहरूलाई वेल इक्विपमेन्टले ड्राइङ गर्ने र वेल प्याकेजिङ गर्ने भने 10 लाखले मजाले उद्यमी चल्न थाल्छ।
कहाँ पुग्छ होला यो कुरा? अनेस्ट भएर भन्दाखेरि होइन, बन्ला त यो, पाइएला त?
यो लागु हुनैपर्छ, लागु गराइन्छ। कम्तीमा 3 वर्षमा 50,000देखि 1 लाख उद्यमी बनाउनुपर्छ, तब मात्रै युवाहरू सस्टेन भएर जान्छ, आत्मनिर्भर भएर जान्छ।
प्रोग्रामको नाम के हुन्छ?
युवा उद्यमशीलता अभियानै भन्नुपर्छ।
सिम्पल साधारण नाम, युवालाई उद्यमी बनाउने। नाम भास्ट राख्नु हुँदैन, बुझ्ने नाम राख्नुपर्छ, साधारण, सबैले बुझोस्।
द टोटलमा भनौँ न 10 लाखदेखि 1 करोड भनेपछि हाम्रो
कसैले अलिक राम्रो गर्छ भने 1 करोड, 50 लाख, 25 लाख, मिनिमम 10 लाख। 10 लाखले एउटा उद्यमी भन्छ, सानो उद्यमी सुरु हुन्छ।
हाम्रो टार्गेट रहेको छ कतिजना चाहिँ हाम्रो टार्गेट हुन्छ त त्यसमा?
हामीले बुझाउनु चाहिँ के पर्छ भने 10 लाखले उसको घर सस्टेन हुँदैन है, फेरि घरको इकोनोमी चाहिँ सुरु मात्रै भयो भने चाहिँ युवाले बुझाउनुपर्छ। फेरि 10 लाखको उद्यमीले म पुरै घरमा सस्टेन भयो, उद्योगपति भयो भने त फेरि ऋणमा डुबेर बिचोक हुन्छ।
18 वर्ष माथिको युवा कि एउटा एज ग्याप के राख्ने यसमा त?
हामीले 16देखि 40 वर्ष,
16देखि 40 युवा कतिलाई भन्ने भन्ने पनि हुन्छ फेरि यहाँको यसको कुरा चल्छ।
यो युनिभर्सल हो, यो युनिभर्सल हाम्रो फेरि सबैलाई समेट्ने युएनडिपी छ, युएनडिपीको परिभाषा त्यो गरेपछि हामी त्यसलाई नि युवा भने उद्यमीको लागि चाहिँ छुट दिनुपर्छ।
40 माथिकोलाई युवा त ल।
हाम्रो त फेरि कस्तो छ, नेपालको समाज त 30-35 वर्षदेखि चाहिँ म्याच्योर हुन थाल्छ। अहिले चाहिँ एन्टरप्रेनरसिप कन्सेप्ट सुरु भएर नयाँ युवाहरू पनि एन्टरप्रेनरसिपमा आइरहेको छ, न त हाम्रो कल्चर त 30-35 वर्षदेखि मात्रै मान्छे म्याच्योर भएर उद्यमी बन्न थाल्छ। त्यो कारणले हामीले त 40 वर्षलाई पनि छुट दिनुपर्छ उद्यमीको कुरामा। उद्यमी त बन्ने हो नि, तर यो जुन प्रिभिलेज दिने कुरो छ, प्रिभिलेज दिएर सरकारले सस्टेन गर्ने कुरो छ, यो चाहिँ बिलो 40मै फोकस हुनुपर्छ। माथि बिलो 40देखि त उद्यमी बन्न थाल्छ नि।
एनआरएन साथीहरूलाई मैले अब अफकोर्स ल जाउँ त, अलिकति पोलिटिकलै जाउँ त, एनआरएन साथीहरूलाई कसरी चाहिँ हामीले चाहिँ आबद्ध गराउन सक्छौँ? यतातिर हजुरहरूले हेर्नुभएछ,
सबैभन्दा पहिलो त मैले एनआरएनभन्दा पहिले हाम्रो वैदेशिक रोजगारमा गएका युवाहरूलाई धेरै हेरेको छु, जो मलेसिया, कतार, साउदी खाडी जानु हुँदैन होइन, उहाँहरू इच्छाले गएको होइन, उहाँहरूको पढ्ने इच्छा छ कि छैन?
खाडी जानुभएछ, ल यहीँबाट सुरु।
छ। समाजमा राम्रो जीवन बिताउने इच्छा छ कि छैन? छ। आज देशको एउटा प्रमुख इकोनोमिक स्रोत रेमिटेन्स, त्यो चाहिँ हामीले गर्व गर्ने,
नम्बर 1 रेमिटेन्स, नम्बर 1।
अनि गर्व गर्ने, अनि वैदेशिक रोजगारमा गएको नाममा चाहिँ हामीले त्यसलाई चाहिँ सोसाइटीको एजेन्डा बनाउने भनेको कस्तो भन्दाखेरि नेगेटिभ एजेन्डा बनाउने, गलत हुँदैछ भाष्य। एयरपोर्टमा एकजनालाई छोड्नुहोस्, 10 जना साथी जान्छ अनि 10 जनाको टाउको फोटो व्यापार गरिराखेको छ, यो गलत भइराखेको छ। पहिलो कुरो उहाँहरू 6 घन्टा काम गर्नुहुन्छ, 8 घन्टा काम गर्नुहुन्छ, बाँकी समय खाली छ। आज एक्जिस्टिङ करिकुलम यदि एसई गरेर गएका ती युवा छन् भने अनलाइन कोर्स +2 पढाउनु पर्यो, अनलाइन कोर्स ब्याचलर्स गराउनु पर्यो र उनीहरूलाई सर्टिफिकेट दिएर नेपाल फर्काउनु पर्यो राज्यले, तर तत्काल सुरु गर्नु पर्यो। +2 दिएर गएको छन् भने ब्याचलर्स र मास्टर्सको सर्टिफिकेट दिएर फर्काउनु पर्यो, अनलाइन कोर्स तुरन्त सुरु गराएर ती युवाहरूलाई पढाउनु पर्यो, अवसर दिनु पर्यो।
केयु र टियुमा कुरा भएको छ हजुरको यसको बारेमा?
एजेन्डा उठाएर आएको छु मैले, युनिभर्सिटीमा पुगेको छुइनँ, अहिले मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूमा पुगिसकेको छु। एजेन्डा उठाइरहेको छु, पोलिटिकल यता नेकपा एमालेमा एजेन्डा उठाइसकेको छु। अब बिस्तारै अगाडि बढेको छ। पहिले त उहाँलाई हामीले ती युवाहरूलाई कसरी क्वालिटी बनाउने, भोलि ब्याक टु नेपाल हुँदाखेरि ती युवाहरूलाई कसरी दक्ष बनाएर अगाडि बढाउने, कसरी उसलाई सहज वातावरण दिने। उसको एउटा कमाइले अहिले के छ, परिवार चलाउनु पर्ने बाध्य अवस्थामा उनी खाडी मुलुक गएका छन्, श्रम बेचिराखेका छन्। एकजना कमाइले परिवार चलाउनु परेको छ, पीडा छ त्यहाँ। त्यसो भए भोलि त उसलाई त क्वालिटी जीवन दिनु पऱ्यो, भोलिको भविष्य त उसको उज्जवल बनाइदिनु पऱ्यो नि। त्यो आज राज्यले सोच्ने कि नसोच्ने त सोच्नुपर्छ। त्यही कारणले फर्स्ट थिङ यहाँबाट सुरु हुनुपर्छ। सेकेन्डमा अब हाम्रो एनआरएन सुरु हुन्छ, जो वैदेशिक रोजगारमा गएर, वैदेशिक उच्च शिक्षामा गएर या श्रममा गएर, राम्रो स्किलमा गएर अनि क्वालिटी जीवन बिताएर बस्न थालिसकेपछि एनआरएनमा जाने चलन छ। क्वाइट उनीहरूको जीवन राम्रो भइसकेको हुन्छ। उहाँहरूलाई चाहिँ हामीले रेड कार्पेट गरेर welcome गर्नुपर्छ। देशले आफ्नो सम्पत्ति क्यापिटलाइज गर्नुपर्छ। हाम्रो पिँढी हुन्, हाम्रो
धेरै चित्त दुखाइ पनि रहेछ, धेरै चित्त दुखाइ पनि छ आजको दिनमा।
नागरिक हुन्, हाम्रो नागरिक हुन्। अहिले जुन अध्यादेशले उनीहरूलाई समेट्यो र मैले सरकारलाई धन्यवाद दिनैपर्छ। राजनीतिक अधिकार भएको त दिइसक्यो नि। अझै हामीले यसरी रेड कार्पेट दिएर welcome गऱ्यो भने न देशप्रतिको सद्भाव बढेर जान्छ। आफ्नै नागरिक उहाँहरूको मनमा के छ, बाध्य भएर लिनुभएको छ रेड के कार्ड भन्ने हुन्छ हुँदा आइडी कार्ड के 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 जे होस् पिआर जे जे लिनुहुन्छ बाध्य भएर लिनुभएको छ।
पासपोर्ट नागरिकता जे छ
किन बस्नुपर्ने छ नि जीवन चलाउन।
नेपाल तत्काल रिटर्न आउँ, एजुकेसन हेल्थको कुरो आउँछ, छोराछोरीको भविष्यको कुरो आउँछ। ग्लोबल्ली सिम्पल कुरो गरौँ न, मलाई मालविकाजीको एउटा पडकास्ट हेरेको थिएँ, काठमाडौँमा बसेको मान्छेलाई काठमाडौँ बाहिरको वातावरण त्यति थाहा हुँदैन भन्ने कुरो यथार्थ। म पसलको कुरो काठमाडौँ मान्छेलाई धेरै थाहा हुँदैन। त्यही चिज मैले के भन्छु भने नेपालमा जन्मेको युवालाई ग्लोबल क्लस्टरमा धेरै कुरो थाहा भइसकेको छैन। हामी ग्लोबल्ली कम्पिटेटिभ युथ भइसकेकै छैनौँ। थाहा पाउनलाई कम्पिटेटिभ युथ हुनुपर्छ। त्यही कारणले ग्लोबल्ली कम्पिटेटिभ युथ हुनको लागि अहिले हाम्रो नेपालको एक्जिस्टिङ शिक्षा र यहाँको एक्सपोजरले पुग्छ, पुग्नेवाला छैन। त्यही कारणले एनआरएन नभएको साथीले आफ्नो छोराछोरीलाई नेपालमा फर्काउन तत्काल उनीहरूले सम्भव देखेको छैनन्, होइन? त्यसलाई बाध्य भएर त्यो कार्ड लिइराखेको छ। तर मन त नेपाली हो, यो मन त मेरो नेपाली हो, मन त आत्मा त यहीँ छ, यही माटोप्रतिकै माया छ उहाँहरूलाई। हामी जस्तै त हो नि, सेम। म त्यहाँ उहाँहरूको गएर सोचौँ सेम मै जस्तो नेपाली हो, मेरो माया प्रेम सबै नेपालमा छ, सद्भाव यहीँ छ, यही माटोप्रतिको योगदान छ। तर राज्यले त्यो निर्णय गर्दैछ चित्त अभियसली दुख्छ, त्यो त्यो फेसिलिटेट हुनुपर्छ र एनआरएनलाई welcome गरेर नेपालमा ल्याउनै पर्छ।
सो दुवै साथीहरूको मैले जोडेँ यसमा होइन। भोटिङको हिसाबले हजुर के भन्नुहुन्छ, हजुरको थट प्रोसेस के छ? एनआरएनलाई मात्र भने होइन मैले, जो खाडीमा नि अहिले बसिरहनु भएको छ होइन, भोटिङ राइट त सबैले पाउनु पऱ्यो नि जुनसुकै देशमा बसे पनि।
भोटिङ राइट चाहिँ पाउनु पऱ्यो, तर डिजिटल भोटिङ राइट अहिलेसम्म हाम्रो त्यो दक्षता राज्यको पुगिसकेको छैन।
फिजिकल भए पनि हुनसक्छ कि एम्बेसी गरेर
फिजिकल चाहिँ नेपालमै आएर दिने कुरामा जस्तै भर्खर अस्ति भर्खर युकेमा भोटिङ भएको थियो होइन। अब ब्रिटिस इम्पायरकै कुरो गरौँ, सामाजिक उत्तरदायिताको संसारको लिड गर्ने मुलुककै कुरो गरौँ, भोट हाल्नको लागि नेपालबाट जानुभयो प्लेन चढेर, नागरिक सिक्नु त पऱ्यो नि। नेपालमा नागरिक भोट हाल्नलाई प्लेन चढेर जानुभयो। अगाडि उहाँहरूको प्लानिङै अब यो वर्षमा हाम्रो भोट हुँदैछ भनेर उहाँहरूको 5-6 वर्ष अगाडिदेखि नै युके फर्किने प्लानिङ थियो। हाम्रो नेपालीले पनि त प्लानिङ गर्नु पऱ्यो नि त, 84 निर्वाचन हुँदैछ नि त, अलिकति प्लानिङ गर्नु पऱ्यो नि 84 नेपाल आउने। यदि देशप्रतिको प्रेम त साँच्चै सही सद्भाव कुरो यथार्थ कुरो गर्ने हो भने नेपाल अहिले त्यो लेभलमा इन्फ्रास्ट्रक्चर डेभलप गरेर डिजिटलाइज त्यो लेभलमा जान सक्ने अवस्था छैन, यथार्थ हो। तपाईँ अमेरिकाको योभन्दा अगाडिको ट्रम्प र ऊको फर्स्टचोटिको ट्रम्पको निर्वाचनकै कुरो हेर्नुहोस् त, रसियासँगको त्यो लेभलको मुलुकमा त त्यस्तो हुन्छ भने हाम्रो कसरी अगाडि बढाउन नसकिएला?
डोजरै याद आउँछ मलाई हजुरले अघि नै त भर्खर पनि भन्नुभएको थियो होइन त।
त्यसो भए त अहिले त एक्जिस्टिङ सिस्टममा त देशप्रतिको माया प्रेम छ भने त 84मा नेपालमा चुनाव हुँदैछ र अहिलेदेखि भनेको छ भने त त्यति 3-4 वर्षको प्लान त गर्न सक्नु पऱ्यो नि। त्यहाँदेखि यति मात्रै भने मैले, यसमा धेरै नजाउँ।
चुनाव के हुन्छ होला?
चुनाव हुन्छ, समयमै हुन्छ, हुनुपर्छ।
84मा के हुन्छ होला? डिजिटलको कतिको हात हुन्छ होला चिज हजुरलाई के लाग्छ?
अबको सबैभन्दा ठुलो वेपन्स भनेको डिजिटल मिडिया हो।
वेपन है? ओके
मैले सिम्पल उदाहरण दिउँ, मेरो मोबाइल त यहाँ आज डिस्टर्ब गर्ने भएर उमा छ होइन।
प्लिज।
मेरो फेसबुक अहिले अलमोस्ट 2 करोड 96 लाखमा बिचमा छ आज। यो केपी कपको कारणले, स्पोर्ट्सले, डिजिटल मिडिया। एआईमा म 220 मिलियनमा इङ्गेजमेन्टमा थिएँ एआईमा। फिजिकली कहिले पुग्न सक्नु, भेला गएर कहिले सन्देश दिन सक्नु, 2 करोडमा कहिले आफ्नो कुरो पिराउन सक्नु फिजिकल्ली। सिम्पल उदाहरण, यो एउटा निकै ठुलो अस्त्र नै हुन्छ।
योभन्दा अगाडिको चुनावमा, अब आउने चुनावभन्दा अगाडि चुनावमा जसरी हामीले देख्यौँ डिजिटलबाट धेरै साथीहरू आउनुभयो होइन, त्यसले गर्दा पोलिटिकल एक्जिस्टिङ एकदमै आफ्नो खम्बा गाडिसकेका पार्टीहरूले कसरी हेर्नु भएको छ यो कुरा?
अब के छ भने इथिकल, डिजिटल सेक्टरमा इथिकल इस्यु उठिसक्यो अब, इथिकल र नन इथिकल होइन, जेन्युननेस र fraud,
ओके, information, misinformation, disinformation भने जस्तै
मिसइन्फर्मेसन डिसइन्फर्मेसन पनि भन्न मिल्यो होइन।
जेन्युन र फ्रडै जाउँ न त, ल ठिकै छ।
जेन्युन
हार्स शब्दै प्रयोग गरेपछि त्यतैबाट जाउँ
हो। त्यसमा के छ भने मुख्य राजनीतिक दल आज इथिकल छन्,
सबै।
इथिकल छन्, घाम पानी पसिना अप्स डाउन पचाएर आएको छन्, यही समाजको दुःख पीडा बोकेर आएको छन्, यही समाजको निम्ति पसिना बगाएर आएको छन्, अलिकति रगत बगाएको छन्, घाम पसिना पर्केलेर आएको छन्। They are केही न केही रेस्पोन्सिबल हुन्छन् समाजप्रति।
त्यही कारणले इथिकल इस्यु मैले यहाँ जोडेको। च्याउ पनि बेला बेला वार्रै पानी पर्दा वार्रै पलाउँछ, भोलिपल्ट घाममा त सुक्छ। त्यो खाले च्याउ हुनु राम्रो होइन।
त्यो त्यसको मतलब यसपालि घाम मजाले लाग्नेवाला छ त्यसमै, त्यही भन्नुभयो नि त।
कुरै छैन। हामी जेन्युन इस्युमा छौँ। एक दिन दुई दिन पो ढाँट्ला, कति दिन ढाँट्ने, कति दिन फ्रड गर्ने, कति दिन छल्ने, होइन? त्यो भएर कुनै शङ्कै छैन।
सरको सोसियल मिडिया एकपल्ट फेसबुक देखाउँदा म सबैजनालाई एकचोटि देखाउन चाहन्छु, यो बडो इन्ट्रेस्टिङ हुन्छ कि होइन। कतिजना साथीहरूले लाग्छ कि म सोसियल मिडियामा फेमस छु, हुन्छ नि त, म सोसियल मिडियामा फेमस छु है, फेरि म सोसियल मिडियामा फेमस छु, भोलि मैले चुनावमा टिकट पाएँ भने मैले जित्छु भनेर होइन, अर्को पेजमा गइदिनु है।
अर्को पेजमा गइदिनुहोस् न।
कतिजनाले चाहिँ एक्चुली भोट गर्छन् होला कि होइन, जब रियालिटी आउँछ नि होइन, अब जस्तै चुनाव आउँछ होइन, हजुर उठ्नुभयो भने कतिले चाहिँ भोट गर्लान् कि एउटा होइन, एउटा अनुमान तथ्याङ्क भनेर हुन्छ क्रेजमा
सोसियल मिडियाको पपुलारिटीमा भोटमा त्यो ठ्याक्कै गर्न सकिन्न। Voting is totally different from social media.
होइन। यति आजको दिनमा 1 लाखजना मान्छे हामीले अगाडि भेला गऱ्यौँ भने नि, 1 लाख मान्छे अगाडि भेला गर्नु भनेको त त्यो जोक होइन होइन। हजुरलाई झन् मभन्दा त हजुरलाई कति मजाले थाहा छ होइन।
होइन, धेरै गाह्रो छ अहिले।
होइन, मैले लगभग मेरो जीवनकालमा मलाई अहिलेसम्म याद छ, कतारमा एउटा एनसेलको कार्यक्रम गरेको थिएँ मैले, केही वर्ष अगाडिको कुरा भयो। सबभन्दा धेरै मेरो जीवनकालको सबसे ठुलो कार्यक्रम त्यही थियो होला एनसेलको होइन। त्यहाँ लगभग 40-50 हजारजना साथीहरू आउनु भएको थियो होइन, कतारको कुरा गरेँ मैले।
हजुर,
आँखा मन रुवाएको थियो मेरो त्यतिखेर, बाहिर जति खुसी भए पनि मन चाहिँ रुवाएको थियो होइन, कि मेरो इच्छा यही कार्यक्रम म नेपालमा गरौँ भन्ने थियो।
तपाईँको आँखाले जे कैद गर्यो त्यो भन्नै सक्नुहुन्न है।
म सक्दै सक्दिनँ।
हजुर,
2020मा भिजिट नेपाल हुँदाखेरि अलिकति त्यो फिलिङ्स आएको थियो कि यति युवा चाहिँ आउनु भएको थियो होइन, युवा सबै साथीहरू आउनु भएको थियो। एनिवेज लङ स्टोरी सर्ट, त्यो 40,000को जमात, 50,000को जमात मैले देखाएको छु, 1 लाखको जमात प्रब्लम हजुरले देख्नु भएको छ होला होइन। 1 लाखजनालाई भेला गर्न कति गाह्रो हुन्छ होइन।
धेरै नै
तर लास्टमा एउटा भोटले पनि मान्छे, एउटा 10-12 भोटमा हारजित मजाले भएको छ।
हारजित भइहाल्छ। एक भोटले मजाले हारजित भएको छ, 3 भोटले, 1 भोटले, 7 भोटले, 5 भोटले एकदम धेरै भएको छ।
84मा चुनाव लड्छु भनेर सोच्ने साथीहरूलाई के भन्नुहुन्छ, जुनसुकै पार्टीको, मलाई त्यो पार्टीसँग ऊ भएन।
हाम्रो इलेक्सन प्रक्रिया अलिकति नेपालको शोचनीय छ है। यसले चाहिँ हामी भ्रष्टाचारविहीन समाज बनाउँछौँ भनेर जसरी कल्पना गरेका छौँ, यसलाई थोरै च्यालेन्जिङ क्वेसन छ। त्यसमा निर्वाचन प्रणालीमा सुधार गरेर यसलाई खर्च कटौती गर्ने योजनामा सरकारले जुन ल्याएको छ, निकै पछिल्लो समयको निर्वाचन निकै राम्रो छ, पहिलेको जतिको खर्च अलिक कम भइराखेको छ। खर्चिलो र भड्किलो चुनावले मात्रै हुँदैन, अब जनतालाई एजेन्डा वाइज होइन, विचार वाइज जानुपर्छ। के हो त एजेन्डाजहरू देशप्रतिको होइन? अहिलेको सबैभन्दा इकोनोमिक, अहिले त जुन लेभलमा नेपालको इकोनोमी छ, भोलि 10 वर्ष 20 वर्षमा लागि नेपालको अर्थतन्त्रलाई सुदृढ बनाउनलाई के हो त धारणा, नेपालको विकासको लागि के हो त धारणा, दिगो विकासको लागि होइन। अनि हाम्रो चाहिँ के छ भने एउटा कन्स्टिट्युसन मात्रै हेर्ने चलन छ। कन्स्टिट्युसन अभियसली त्यसको इस्यु बोल्नै पर्छ, तर कन्स्टिट्युसनमा चाहिँ यति धेरै एजेन्डाज उठ्छन् जुन इम्पोसिबल एजेन्डाजहरू उठ्छ। मैले देख्छु यो सम्पूर्ण निर्वाचन क्षेत्रको एजेन्डाजहरू कम्पाइल गरेर पोको पार्ने भने अमेरिका इकोनोमीले थेक्दैन, त्यति धेरै यो कन्स्टिट्युसनका एजेन्डाजहरू आउँछन्। यस्तो खोक्रो कुरोमा अब बिक्री हुनु छोड्नुपर्छ, दिगो योजना बनाउनुपर्छ। त्यो सबै उम्मेदवारको ती योजनाहरू कम्पाइल गरेर एउटा योजना बनाएर ल त्यसलाई बजेट छुट्याउने अमेरिकाको इकोनोमी चाहिन्छ। यस्ता कुराहरूले मात्रै अब इन्जोय गर्नु हुनु भएन, रियलिस्टिकमा जानु पऱ्यो, बेस्ड अन रियालिटी, रियलिस्टिक हुनु पऱ्यो। त्यही कारणले मैले के भन्छु भने अबको 84मा चाहिँ ओपन बसतिर जाउँ। अब कन्स्टिट्युसन सेक्टरमा ओपन बसतिर
यसलाई अलिकति बुझाउनु त,
अब सबै आफ्नो भाषण गर्दै आफ्नो प्रचार गर्दै कुद्छ नि उम्मेदवारहरू, याद छ हजुरलाई?
याद छ, मजाले थाहा नै छ।
त्योभन्दा बरु सबै उम्मेदवारहरू ओपन बस के टेबलमा एजेन्डामा छलफल गर्ने, हरेक दिन 4-5 दिन टिम भोटिङ गर्ने होइन, छलफल गर्ने। त्यो एजेन्डा बसहरूलाई अनि तल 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 पिर्याउने गाउँ गाउँमा छ, त्यहाँ पनि छलफल गर्ने, निष्कर्ष निकाल्ने के राम्रोले जितोस्, राम्रो आओस्।
अब यतातिर लाग्नुपर्छ। अब नत्र त आफ्नो पार्टीको क्याम्पेनिङ गरेको छ, कुदेको छ, त्यो स्वाभाविक हो, गर्नुपर्छ। त्यतिले मात्रै अब ओपन बसतिर गएर एजेन्डामा छलफलमा गएर जनताको मन जितेर एजेन्डा वाइज निकास लिएर निक्लिन छोडियो भने हामी अलिक पछि पर्छौँ। हाम्रो पुरानो जुन ट्रेन्ड शैली छ प्रचार प्रसारको, परिवर्तन चाहिँ गर्नुपर्छ।
ओके, सो म दुई तिन थोकमा भ्रष्टाचारमा जान लागेको थिएँ होइन, म त्यसमा जानु अगाडि हजुरले ट्रम्पको कुरा निकाल्ने हाल्नुभयो। इलन मस्क आजको दिनमा संसारको सबसे धनी व्यक्ति। आजको दिनमा उहाँले आफ्नै 4-5वटा कम्पनी चलाउँदै पनि हुनुहुन्छ र I believe अमेरिकी राष्ट्रपतिको सबसे क्लोज एडभाइजर पनि हुनुहुन्छ आजको दिनमा, होइन?
क्याम्पेनर पनि हुनुहुन्थ्यो।
एक्ज्याक्टली, होइन? अब उहाँले ल्याएको यो जुन एउटा नयाँ डिभिजन बनाएको छ त्यहाँ DOGE dose भनेर, होइन?
डज।
त्यसको एउटै काम रहेछ कि कसरी चाहिँ सरकारी निकायहरू जुन जुन चलिरहेको छ, जुन जुन सरकारी निकायमा चाहिँ जहाँ जहाँ त्रुटिहरू छन् त्यो त्रुटिहरू ग्यापहरू क्लोज गर्ने अथवा त्यो निकाय नै बन्द गरिदिने, भ्रष्टाचार छ भने भ्रष्टाचार पत्ता लगाउने, अडिट गर्ने, निकाल्ने, होइन? सो त्यसरी जसरी अगाडि बढेछ इलन मस्क र उहाँको टिम जुन छ होइन, त्यो टिमले जसरी बढेछ, हाम्रोमा त्यो कहिले हामी दुइटैको जीवनकालमा त्यो सम्भव हुन्छ होला?
अब त्यो राम्रो नराम्रो भन्ने ठाउँमा पुगिसकेको छैन। डचको मुभमेन्ट भर्खर अगाडि बढ्दैछ, हेरौँ त्यो राम्रो नराम्रो डिक्लेयर हुनेपछि यो विषयमा फेरि हामी छलफलमा जानुपर्छ है।
स्योर स्योर।
तर पोजिटिभ एङ्गलबाट हेर्ने हो भने सकारात्मक कदम अगाडि बढ्यो भन्ने जुन तपाईँको एङ्गल छ, पोइन्ट अफ एङ्गल उठाउनु खोजेको, अब सकारात्मक कदम त हो नि त। त्यसो गर्ने भने अभियसली हुनुपर्छ, गर्नुपर्छ। तर मैले अहिलेको एक्जिस्टिङ जुन सिस्टम छ जगडिएको, यो सिस्टमलाई नै हेर्ने हो भने चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था त छैन।
होइन, यसमा के छ भने नि अब यो संसारले हेरिरहेछ नि त होइन, यो मोडल काम गरिहाल्यो रे।
तर दुईवटा चाहिँ के देखिन्छ भने अमेरिकालेमा ट्रम्पले निर्वाचन जसरी प्रेसिडेन्टको निर्वाचन जितेपछि संसारमा आत्मनिर्भरताको पोलिटिक्स चाहिँ अगाडि बढ्यो भन्ने सन्देश चाहिँ गयो। किन जो आत्मनिर्भर छ उसलाई जनताले विश्वास गर्ने भयो है, भ्रष्टाचारको इस्यु यहाँ जोडिन्छ कि, त्यो चाहिँ सन्देश गएको छ। जस्तै अर्को नयाँ दिल्लीको निर्वाचन हेर्ने भने जसरी धेरै बस्छ
आम आदमी पार्टीको दिल्लीको निर्वाचन भनौँ, आम आदमी पार्टीले यसपालि अब त्यत्रो वर्ष राज गरिसकेपछि टाटा बाई बाई।
भनेको के भयो भने जिम्मेवार चाहिँ मुख्य राजनीतिक दलै हुँदो रहेछ है समाजप्रति राज भन्ने चाहिँ दुईवटा सन्देश चाहिँ गयो भन्ने मेरो बुझाइ छ। आत्मनिर्भरताको राजनीति ट्रम्पको निर्वाचन पछाडि, दिल्लीको निर्वाचन पछाडि समाज चाहिँ ग्रेजुअल विकासमा जाँदाखेरि मुख्य राजनीतिक दलसँगै ग्रेजुअल विकास हुँदो रहेछ। सो मैले जुन भने नि हाम्रो विकासको कन्सेप्टै आएन, हाम्रो एकदमै कोर्डिनेसन मिलेन भन्ने जुन थियो त्यो चाहिँ दिल्लीमा पनि त्यसले सन्देश चाहिँ दिएको छ दिल्लीको निर्वाचनले।
सो मेन कुरा भ्रष्टाचार चाहिँ कसरी जिरोमै पार्ने, इच्छा त त्यही त हो नि सबैको, होइन त?
मेन विकास होस्, समृद्धि होस्,
भ्रष्टाचार जिरोमा पुगोस् टन, होइन? इकोनोमिक क्रान्ति चाहिँ हामीलाई सबसे छिटो चाहिएको छ। इकोनोमिक क्रान्ति जति छिटोभन्दा छिटो आउँछ त्यति हामी सबैलाई फाइदा। त्यसको लागि भ्रष्टाचार चाहिँ डिक्लाइनतिर जानु पऱ्यो, इन्क्लाइनमा होइन।
भ्रष्टाचार डिक्लाइन, जनतालाई उद्यमी बनाउने, प्रोस्पेरिटी गर्ने, आत्मनिर्भर बनाउने।
सो हजुरको साथमा भएको जुन 4 लाख युवाहरू छन्, त्यो 4 लाख युवाहरूले पनि त यही कुरा भन्ने त होला हरेक दिन।
हाम्रो यस्तो छ, 10 वर्ष अगाडि विधानमा पहिलो सङ्गठन हो राजनीतिक सङ्गठन, अनिवार्य पेसा व्यवसायमा आबद्ध हुनैपर्छ, राज्यलाई राजस्व तिरेको हुनैपर्छ, अनि मात्रै सदस्यता पाइन्छ। नभएकोले पनि त्यो उन्मुख हुनुपर्छ। विधानमा कोट गरेको छ, हामी शपथ ग्रहण खान्छौँ हामी त्यसमा। 10 वर्ष अगाडि, 12 वर्ष भइसक्यो, 68को बुटोलको महाधिवेशनमा निर्कोल गरेको यो हामीले।
अब के भन्नेतिर, अब के सरी के देखाउनु लाग्थ्यो प्लिज, होइन? सो देखाए हुन्छ होइन। ओहो के भएको यो? राराको होटलमा आग लागि, निकुञ्ज कार्यालय। ए हो र? हजुर रारा पुग्नु भएको छ छिटै?
रारा पुगेको छु। कहिलेको न्युज रहेछ यो?
यो भर्खर हो, कति घन्टा?
1 घन्टा अगाडि।
1 घन्टा अगाडिको कुरा रहेछ यो, होइन त?
ओहो,
एकदम रमणीय छ नि रारा, यस्तो रमणीय लाग्छ मलाई।
पर्यटकीय क्षेत्र डेस्टिनेसन, त्यहाँ पुगेको जुन हाम्रो आँखाले देख्छ, त्यो आँखाले देखेर हामीले जुन मनले कल्पना गरेको रमाइलोपन छ, अहिलेसम्म भिजुअलमा आएको जस्तो लाग्दैन मलाई। हाम्रो क्यामेराले त्यो कैद गरेर भिजुअलमा निकाल्न सकेको छैन जस्तो लाग्छ।
त्यो रारा तालचा एयरपोर्ट हुँदै पुगेको थिएँ म त।
अहिले चाहिँ पछिल्लो समयमा टुसम नयाँ नयाँ इक्विपमेन्ट आएर होला, नयाँ नयाँ युवाहरू आएर होला, यो अलिकति ट्र्याकिङको कल्चर बढेर होला, केही केही हन्ट हुन थालेको छ।
हो
कुनै कुनैको चाहिँ अलिकति भिडियोमा पनि त्यो लेभलको एक्सपोजर भिडियो देख्न पाइएको छ। नत्र नेपाल त यति धेरै जति ठाउँको जुन ठाउँमा पुगिन्छ, अब स्वर्ग नर्क यो हामी कम्युनिस्टले जान्दैनौँ, तर समाजले बोल्ने भाषा स्वर्गमा पुगेको अनुभूति भयो भन्छ नि। अब त्यो मान्छेले अनुभूति भएर त बोल्छ होला नि, होइन? त्यो अनुभूति जो जे हुन्छ त्यो चाहिँ हाम्रो भिजुअलाइज गरेर संसारलाई देखाउनै सकेको छैनौँ कि।
अझै
अहिले सर्टेन के के मुभीहरू, के के भिडियोजहरू आएको छ। हामीले जस्तै राराको कुरो गरेका छौँ नि, यो लेभलमा हामीले पर्यटनलाई चाहिँ
ए यो 2000 कतिको कुरा यो 2000 यो लगभग 5, 7, 8 वर्ष 10 वर्ष अगाडिको कुरा। यो मुर्मा टप भन्ने ठाउँबाट खिचेको तस्बिर। वा ओके, रारा हेर्नुहोस् न होइन, एकदम यो
हजुर कस्तो क्लिन, यस्तो ब्लू लेक, यति क्लिन वाटर संसारले देख्नको लागि त आउनु, देख्नलाई नै आउनु पऱ्यो कि।
छैन मान्छे ल्याउनु पऱ्यो।
कहिले पिराउने कुरो हामीले भनेर हुन्छ, संसारले पिराउनु परेन, त्यतिकै आउँछ त। त्यही भएर मैले बुफनलाई नेपालमा ल्याउनु खोजेको यही हो केपी कपमा।
बुफन, ओ रे बाफ्रे, हजुरले गजबकै कुरा गर्नुभयो होइन। अब वा होइन, the Italian गडै भन्नु होइन, वा होइन, गडै हो नि, गडै हो नि होइन।
जी बुफन गड अफ the गोलकिपरमा त गडै हो नि त, केही छैन, लेजेन्ड प्लेयर is.
होइन अब उहाँ कहिले आउने प्लान छ? आज भोलि नै
यस, first week of March Nepal बस्नुहुन्छ।
होइन त आउनै पऱ्यो। अब फर्स्ट विक अफ मार्च चाहिँ नेपाल बस्नुहुन्छ होइन। जुभेन्टस फार्मादेखि लिएर wow, it's very interesting right, very very interesting. यो कसरी प्लान आउट भयो बुफनको, बुफन आउने?
मेरो कन्सेप्ट के थियो भने अघि मैले भने नि, केपी ओली कप चाहिँ अहिले स्पोर्ट्स र इन्टरटेनमेन्टको यस्तो कम्पाइल इभेन्ट भएको छ, कम्बो रूप नमुना इभेन्ट भएको छ कि यो इभेन्टले दिने खोजेको सन्देश र यसले ल्याउन खोजेको समाज रूपान्तरणको अभियान चाहिँ फरक हुनुपर्छ। सोसियल ट्रान्सफर्मेसनको टर्निङ पोइन्टको एउटा इभेन्ट हो यो भन्ने मेरो दाबी छ, होइन? अरू कुरो नगरौँ, हामीले गरिसकेपछि अरू धेरै यस्ता गतिविधिहरू भइसके। मैले एबिसिडी नभनौँ, कसैलाई होच्याएर डोमिनेट पनि गर्दिनँ, सम्मानै गर्छु, प्रोत्साहन गर्नुपर्छ, अझै हुनुपर्छ। किन बुफन ल्याउने? वाइ? कस्तो मेजर क्वेसन छ। अझ म अति राष्ट्रवादी भएर सोच्ने भने हाम्रो नेपाली खेलाडीहरूलाई किन, होइन?
बुफनलाई हाम्रोमा
किन अझै राष्ट्रवादी हुने नि त, अझै तल पुग्यो भने त विकास। हामी त अफ्रन्ट गतिमा हिँड्दैछौँ नि त। अहिले हामी त तीव्र विकासमा जानुपर्नेछ। देशको प्रमुख आय स्रोत भएको उद्योग भनेको पर्यटन उद्योग हो। हामीले बुफनलाई त्यो लेभलको क्यापिटलाइज गर्न सक्यौँ नेपालमा ल्याएर। अहिलेसम्मको नेपालकै इतिहासमा सबैभन्दा ठुलो आर्टिस्ट नेपालमा भित्राउँदैछ केपी कपले। उसलाई देशले पुँजीकृत गर्न सक्यो र उसलाई खुसी बनाएर हस्पिटलले दिएर जान सक्यो भने उसले कम्तीमा एभरेस्ट बेस क्याम्प पुर्याउन सक्यौँ र देश नेपालको होइन हेरिटेज सेक्टरको नेपालको विषय पर्यटन क्षेत्रको विषय भन्न सक्यौँ र उसले क्याम्पेनिङ मात्रै गरिदियो भने संसारभर एउटा मेसेज पुग्छ। आज 10-15 हजार पर्यटक भित्राउन गाह्रो छ, भोलि करोडौँ पर्यटक हामी एकै दिनमा ल्याउन सक्छौँ। राज्यले, हाम्रो निजी क्षेत्रले, हान टान विभिन्न पर्यटन सेक्टरले इन्फ्रास्ट्रक्चर बनाउन नभ्याउने अवस्था बनाउनु पर्छ। रात रात विकास हुनुपर्छ, तब मात्रै हामी सही ठाउँमा पुग्न सक्छौँ। भनेको यस्तो खालका आर्टिस्टहरू रेगुलर हामीले इन्डोर्स गर्नुपर्छ, हस्पिटलले दिन सक्नुपर्छ, राज्यले पुँजीकृत गर्नुपर्छ, वर्ल्डको मिडियामा पुग्न सक्ने वातावरण बनाउनुपर्छ हामीले र उनलाई पनि त्यो लेभलको कन्भिन्स गरेर हामीले अगाडि बढाउन सक्नुपर्छ। कम्तीमा त सरकारसँग माग गरिराखेको छु, अनरेरी टुरिज्म एम्बेसेडर बनाऊ इटालीको लागि। त्यो भयो भने त उसले कुनै बेला नेपालले भिजिट वर्ष चलाउला, उसले क्याम्पेनिङ गर्दैला, संसारभरि सन्देश जान्छ एउटा त्यो लेभलको। मान्छे बुफन देख्न पाए हुन्थ्यो भनेर डायहार्ड फ्यानहरूले हामीलाई फोन गरिसक्नु भएको छ। अनि यो खालको वातावरण सोच गरौँ, किन यत्रो ठुलो आर्टिस्ट ल्याउनु पऱ्यो भने देशको इकोनोमिक रिभाइभको निम्ति, पर्यटन क्षेत्रको रिभाइभको निम्ति, स्पोर्ट्समा जसरी हाम्रो साथीहरू हिँड्नुभएको छ, साह्रै चित्त दुख्दो कथा चाहिँ के लाग्छ भने जीवन जब ऊ हिँड्न थाल्यो जब उसको शरीरले शक्ति प्रदान गर्न थाल्यो, ऊ स्पोर्ट्समा लाग्यो, देशको लागि, खेलकुदको लागि खेल्यो, भिड्यो, ऊर्जा, इनर्जी, बल समाप्ति भयो। उत्तरार्धमा विदेशी नपर्ने। त्यो युवाको मन के होला त त्यो टिआइएबाट प्लेन उड्ने बेलामा? त्यो युवाको मनबाट सोचिदिनुपर्छ हामीले, हाम्रो मनबाट होइन। किन गए? क्वालिटी जीवन पाएन, घरमा भाडा छैन, खाने छैन, समस्या भयो, जानु त पऱ्यो नि, जीवन त बिताउनु पऱ्यो नि। मान्छे खेलकुदलाई कहिले व्यावसायिक बनाउने हामीले? हामी जी बुफनको कुरो गर्दैछौँ, उनको जीवन अहिले कति लग्जरी जीवन छ, कति हाइफाई छ, अनि हाम्रो खेलाडी चाहिँ कहिले त्यो ठाउँमा पिराउने? त्यो सन्देश दिनुपर्छ कि पर्दैन? भने चाहिँ हामीले रियलमै नेपालमै उतारेर त्यो सन्देश दिनुपर्छ। हाम्रो यत्रो खेलाडीहरूलाई, यत्रो नेपाली समाजलाई विदेशमा लगेर देखाएर त सन्देश दिन सक्दैनौँ नि त। कसरी विदेशमा बिराएर सन्देश दिन सक्ने भनेको? त्यसो भए स्पोर्ट्सलाई प्रोफेसनल बनाउनु पऱ्यो, व्यावसायिक बनाउनु पऱ्यो र हाम्रो खेलाडीहरूले अब खेलमा मात्रै डिभोटेड हुनु पऱ्यो, उनीहरूको सम्मानजनक जीवन दिनु पऱ्यो, सोसाइटीले सपोर्ट गर्नु पऱ्यो, हाम्रो खेलाडीहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो र खेलाडीहरूको चाहिँ जीवन अब गुणस्तरीय जीवन हुनु पऱ्यो। त्यसमा सन्देश दिनको लागि पनि जी बुफन चाहिन्छ। उसलाई दिने क्रेज, उसलाई दिने सरकारको सेक्युरिटी, उसलाई दिने हामीले फ्यासिलिटी र आज नेपालमा भएको खेलाडीले भोलि पाउने कि नपाउने भने चाहिँ यो चाहिँ नेपालमै डोमेस्टिक एक्सपोजर हुनुपर्छ। त्यसको लागि पनि यो जी बुफन अनिवार्य छ।
11.2 मिलियन त उहाँको फलोवर्सै छ एउटा पान्नामा मात्र होइन, त्यहाँ मात्र नेपालको एउटा स्टोरी गयो भने कति अगाडिसम्म पुग्छ है। म हजुरले भन्ने बेलामा एकचोटि मलाई टच बेस गर्नु मन लाग्यो, हिजोको म्याचको मलाई थोरै जोड्नु मन लाग्यो होइन। गजब खेलायो हाम्रो टिमले होइन, साम्बा, रेणुकाजी, एन्टायर टिमले गजबै खेलायो होइन।
हाम्रो नेपाली वुमन्स टिमको एकदमै राम्रो छ पर्फर्मेन्स।
अब त्यही त खेल हो, हार जित। अब यसपालि I believe हामी 13औँचोटि पुगेका थियौँ क्यारे होइन, एक हिसाबले भन्दाखेरि फाइनलसम्म पनि होइन। होइन, अर्को वर्ष अथवा भविष्यमा जित हुन्छ हुन्छ, त्यो ग्यारेन्टी हो, त्यसमा कुनै डाउटै छैन होइन।
कुरै छैन, हार जित त स्वाभाविक हो, पर्फर्मेन्स बेस्ट छ, उहाँलाई हौसला दिनैपर्छ, धेरै राम्रो छ।
मलाई अस्ति हाम्रो पूर्व कप्तान पारस खड्काको एउटा अन्तर्वार्तामा पुगेको थिएँ म होइन। उहाँले आफ्नो ओभरअल 20 वर्ष 25 वर्षको करियर उहाँले सेयर गरिरहनु भएको थियो होइन। पारसले एकचोटि भन्नुभएको थियो, मेरो मिल्ने मित्र पनि हुनुहुन्छ होइन, मैले त्यसरी खुलेर भने यो कुरा होइन, उहाँले एकचोटि सेयर गर्नुभएको थियो चिजलाई जुन कुरा एकदम बस्यो कि मसँग होइन। एउटा समय थियो जब उहाँले पनि +2 सबै सकाइसकेपछि विदेश जाने हो कि विदेश लाग्ने हो कि भनेर उहाँले कागजपत्र समेत के अरे बुझाइसक्नु भएको थियो अरे कि होइन, कन्सल्टेन्सीमा। केही कारणवश त्यो केही कागजपत्र नमिलेको कारण चाहिँ उहाँ जानु भएन छ होइन, हामीले पारसलाई बचायौँ। कति फुटबलकै कति साथीहरू, जो साथीहरू यहाँ कार्यक्रममा नि आउनु भएको छ होइन, दाइ के गर्नु बाध्यता छ, आजको दिनको कुरा अरे मैले, दाइ के गर्नु बाध्यता छ दाइ, हामी अगाडि बढ्न सकेका छैनौँ होइन, त्यो सोचे जस्तो पुग्दैन दाइ भनेर कतिजनाले भन्नुभएको छ मलाई।
हो,
यसमा ल क्रिकेट त एक हिसाबले भन्नुपर्दाखेरि अब अहिले जसरी लिगहरू अगाडि बढ्दैछन् हामी अगाडि बढ्छौँ भन्ने एउटा त्यो थट प्रोसेस भइसक्यो होइन। फुटबलमा पनि लिगहरू आउँदैछन् होइन। फुटबल त धेरै पुरानो खेल हो नि त हाम्रो,
असाध्यै पुरानो।
कहाँ चाहिँ हामी अलिकति पछाडि चुक्यौँ? हजुरले त अब अहिले त एकदम इनडेप्थ चाहिँ हेरिसक्नु भएको छ नि त होइन, केपी ओली कप अब तेस्रो संस्करणमा छौँ हामी होइन, कहाँ चाहिँ हामी पछाडि परेर रहेछौँ?
जुन एउटा बाध्यता, दाइ हामी बाध्यतामा छौँ भन्ने शब्द प्रयोग गर्नुभयो नि, निकै गम्भीर शब्द छ यसमा। ती युवाहरूलाई चाहिँ चोट पुगेर बाध्यता पुगेको हो। त्यसमा चाहिँ राज्यले अझै नीतिगत ढङ्गले फेसिलिटेट गर्नुपर्छ, ती युवालाई नेपाल राख्ने वातावरण बनाउनुपर्छ। यो च्याप्टर क्लोज भयो। सेकेन्ड विषय भयो, हामीले पारसलाई बाहिर जाने सम्भव त्यस्तै के केस परेर बचाउन सफल भयो, उहाँ जानु भएन। आज क्रिकेट निकै लामो सङ्घर्ष पछाडि फेरि बिउतेर आयो, राम्रो भएर आयो, उत्साह छ अहिले, गजब भयो, उत्साह छ।
गजब भएको छ नि त अहिले होइन।
मैले एन्फाको कुरो गर्दाखेरि ए डिभिजन क्लबहरूको विषयमा केपीले कप गर्ने बेलामा थाहा पाएँ कि त्योभन्दा अगाडि म पनि त्यति धेरै इन्फर्मेसनमा रहेन रहेछु। यत्तिका वर्षसम्म चाहे तपाईँ सङ्कटा भन्नुहोस्, एनआरटी भन्नुहोस्, मचिन्द्र भन्नुहोस्, थ्री स्टार भन्नुहोस्, जावलाखेल भन्नुहोस्, पुराना क्लबहरू सबै भन्नुहोस्, आफ्नै मेहनत पसिना सङ्घर्षले फुटबललाई योगदान दिएर यो क्लबहरू यहाँसम्म आएको छ।
हो,
यो क्लबहरूको योगदानलाई, असाधारण योगदानलाई हामीले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, राज्यले सम्झिनुपर्छ। उहाँहरू अहिलेसम्म फाइदा खाएर ठुल्ठुलो क्लब बनाएर मल्टिनेसनल बिजनेस बनाएर हिँड्नुभएको छैन। फुटबललाई माया प्रेम गरेर टिकाएर मात्रै ल्याउनु भएको छ। फुटबल प्रेम चाहिँ त्यो क्लबहरूमा देखिन्छ। एन्फामा पनि फुटबल प्रेम नभएको चाहिँ होइन, एन्फाको टिममा पनि होइन, राम्रै छ, सबै फुटबलप्रति डिभोसनै छ, उहाँहरूको सोच राम्रै छ। तर अलिक व्यावसायिक बनाएर, अलिक जवाफदेही बनाएर यसलाई थप अगाडि बढाउन चाहिँ कहीँ लिडिङ रोल गर्दाखेरि कहीँ न कहीँ त्यसमा त्यति स्मुथली अगाडि बढेको देखिँदैन। अहिले पनि स्मुथली जुन ढङ्गले अगाडि बढ्नुपर्छ, कस्तो हुन्छ भन्ने हुन्छ भने अहिले पनि मलाई पनि यो केपी लिग कप गर्दाखेरि केपी लिग कप गर्नुहुन्न भन्ने सङ्ख्या धेर छ, हरेक वर्ष गर्नुहुन्न भन्ने सङ्ख्या पनि धेर छ, हुँदैन यो राजनीतिले गर्ने होइन भन्ने सङ्ख्या पनि धेर छ। तर लिडरले डिसिजन गर्ने हो राइट र रङ भनेर र अगाडि बढ्ने हो। राम्रोको लागि सानो कुरोको पछि लाग्न थाल्यो भने गोल अचिभ गर्न सकिन्न। जसरी अहिले अपफ्रन्ट अगाडि बढ्यो नि त can cricket बढ्नुपर्छ। र फुटबल चाहिँ तपाईँको अघि मैले भने नि अल एज ग्रुप भएको सबै ग्रुपले हेर्न सक्ने यस्तो इभेन्टलाई, यस्तो टुर्नामेन्टलाई आज केपी लिग कप गर्दा हामीले यो लेभलमा हाइप क्रिएट गरिराखेका छौँ एउटा पोलिटिकल अर्गनाइजेसनले, होइन? अनि आज आइपिएल गर्नु पऱ्यो भने, एनपिएल गर्नु पऱ्यो भने, एनएसएल गर्नु पऱ्यो भने विदेशबाट इभेन्ट टिम ल्याएर, म्यानेजमेन्ट टिम ल्याएर गराउनु पर्ने बाध्यता छ। सुनिराख्नु भएको छ नि होइन? हाम्रो कर्पोरेट हाउसहरूले के हेरिराख्नु भएको छ? उहाँहरूले गर्न सक्ने कि नसक्ने? हाम्रो इभेन्ट, हाम्रो प्रोडक्सन टिमले यत्रो वर्षदेखि गरेर आएकोले के कति अपडेट गरिराख्नु भएको छ? तपाईँले सक्ने कि नसक्ने? यो क्वेसन हो कि होइन उहाँहरूलाई? यो राम्रो त भयो, तर हाम्रो देशले चाहिँ गर्न सक्ने नसक्ने? आज केपी लिग कपको जतिको हाइप क्रिएट गर्ने भन्दा दसौँ करोड बाहिर जाने रहेछ नि। हामीले त गऱ्यौँ त आफै पोलिटिकल अर्गनाइजेसनले, डेडिकेसन त चाहियो होला नि, इनर्जी त चाहियो नि त। त्यही भएर हामीले दिन खोजेको सन्देश यही हो। तपाईँले जुन कि फुटबलमा भन्नुभयो केपी क्लब किन गर्यो भने राजनीतिक दलले खेलकुदप्रतिको सकारात्मक सोचको सन्देश दिन खोजेको हो। र आज पोलिसी निर्माणमा, नीतिगत तहमा खेलकुद मैत्री नीतिगत नीति निर्माण गर्नका लागि, खेलकुद मैत्री वातावरण बनाउनका लागि र राजनीतिले पनि खेलकुदलाई विशुद्ध खेलकुदमा हेरेको छ। अब सम्पूर्ण कर्पोरेट सेक्टर र समाजले खेलकुदलाई सपोर्ट गर्नुपर्छ, खेलकुदलाई व्यावसायिक बनाउनुपर्छ, विकास गर्नुपर्छ। सन्देश दिन खोजेको मेन विषय नै यही हो।
सो एउटा लिडरसिपको लागि होइन, हजुरले कस्तो मजाले कुरा पनि उठाउनु भयो होइन। अस्ति केआइआईटीमा जे भयो नि चिजलाई होइन, ओडिसामा जे भयो नि होइन, अब कति विद्यार्थीहरू चाहिँ यहाँ पनि छन् होइन। स्ट्रङ लिडरसिप चाहिँ चाहिन्छ होइन, भन्नु त पऱ्यो नि त यो ठिक भएन भनेर होइन। सो एउटा लिडर हुनको लागि होइन, अब हजुरले नै यत्रो युवाहरू नेतृत्व गरिरहनु भएको छ होइन, अब 4 लाख प्लस भने त्यो 4 लाखजनालाई उभाइदिउँ होइन, अनि यसो कल्पना गरौँ कति हुन्छन् भनेर होइन। एउटा स्ट्रङ लिडर हुनलाई के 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 कुरा चाहिने रहेछ त?
सबैभन्दा पहिलो त ज्ञान। ज्ञान जति लिए पनि पुग्दैन। तपाईँलाई नलेज भएन भने डिसिजन गर्नलाई नै समस्या हुन्छ। अब नलेज अफ इन्फर्मेसनको सोर्सहरू डिफ्रेन्ट हुनु पऱ्यो, डिफ्रेन्ट हुनु पऱ्यो विभिन्न एङ्गलको। र पोलिटिकल लिडर र अरू लिडरमा फरक छ। पोलिटिकल लिडर चाहिँ अडिट कसले गर्छ भन्दा समाज, सोसाइटी र जनताले अडिट गर्छ पोलिटिक्स र पोलिटिसियनलाई। पोलिटिक्सलाई सोसाइटीले अडिट गर्छ, पोलिटिसियनलाई जनताले अडिट गर्छ। इलेक्सनमा पनि त्यही प्रोसेस हुन्छ। त्यसो भए सोसाइटीले नै अडिट गर्ने पात्र चाहिँ ओभरअल सेक्टरमा ऊ अडिट भएको हुनुपर्छ, तब मात्रै ऊ लिडर हुन्छ। पदले नेता जो पनि हुन्छ, पदको नेता होइन, नेताको चाहिँ नेता हुनु पर्यो। त्यसको लागि चाहिँ ऊ ओभरअली अडिट भएको हुनुपर्छ, निजी क्षेत्र, विभिन्न क्षेत्र होइन, टेक्निकल क्षेत्र, प्रशासनिक क्षेत्र, इकोनोमिक क्षेत्र, सबै क्षेत्रमा उसले चाहिँ पहुँच, त्यसमा पहुँच मात्रै नभएर नलेज, ज्ञान, त्यसमा उसको भूमिका सबैमा स्थापित हुनुपर्छ, जबकि विश्वासको पात्र हुनुपर्छ होइन। त्यसो उसले ज्ञान सबैभन्दा ठुलो त नलेज हो। दोस्रो चाहिँ नलेज भइसकेपछि डिसिजन मेकिङमा सबैभन्दा ठुलो साहस आउँछ। डिसिजन मेकिङमा त्यो साहस उत्पन्न कसले दिन्छ भन्दाखेरि दिमागले नै दिने हो। ओभरअल ह्युमन बडीलाई अर्डर गर्छ दिमागले, माइन्डले। त्यो माइन्डलाई अडाउने काम कसले गर्छ भन्दा त्यो दिमागमा चाहिँ विभिन्न एङ्गलमा राखेको इन्फर्मेसनले नै माइन्डलाई पठाउने हो। अनि ल यो निर्णय गरियो, यो सही छ दिमागले भन्ने हो। तब तपाईँले नयाँ कुरो उठाउनु भयो अहिले मलाई पडकास्टमा, मलाई थाहा नै छैन, थाहा छैन भनौँ आत्मग्लानी हुन्छ, थाहा छ भन्दा थाहा नै छैन, कसरी बोल्ने भन्ने त समस्या त भयो नि। त्यही भएर केही न केही मेहनत गर्नुपर्छ लिडरसिपले, लिडर हुनलाई अरूभन्दा थप एक्स्ट्रा मेहनत गर्नुपर्छ, नत्र नर्मल भइहाल्यो नि त। केही मेहनत अलिक थप एक्स्ट्रा डेडिकेटेड हुनुपर्छ, थप मेहनत गर्नुपर्छ। त्यसले उसलाई थप म्याच्योरिटी बनाउँछ, थप उसलाई स्पात बनाउँछ होइन। त्यो ढङ्गले गऱ्यो भने मात्रै हामीले सही निर्णयमा पुग्न सक्छौँ, सही डिसिसन गर्न सक्छौँ। टाइम म्यानेजमेन्ट र ओभरअल जीवन म्यानेजमेन्ट बेस्ट पार्ट हुनुपर्छ लिडरले। टाइम म्यानेजमेन्ट गर्न नसक्ने लिडरले थेग्न सक्दैन।
सक्दैन, सक्दैन।
तपाईँको टाइम न बाँध्न मिल्छ, अघि थलै कथा भन्थेँ, न किन्न मिल्छ होइन। म अहिले 40 वर्ष पुग्न लाग्ने होइन, 25 वर्षको हुनु मन छ, न किनेर घटाउन मिल्छ। हिजोको यस्तो राम्रो इभेन्ट छुट्यो, महिला फुटबल फाइनल, न फेरि मैले त्यहाँ पुग्न सक्छु, छुट्यो नि त।
छुट्यो।
टाइम म्यानेजमेन्ट सामान्य घर परिवारको म्यानेजमेन्टदेखि व्यक्तिको जीवन म्यानेजमेन्टदेखि सोसाइटी र नेसनको म्यानेजमेन्टसम्मको लिडरले हेर्नुपर्छ।
त्यही हो। आज म एक थोक भन्छु है,
तर म्यानेजमेन्टको पार्ट मैले उठाउनु खोजेको, लिडरमा बेस्ट म्यानेजमेन्ट पार्ट हुनुपर्छ।
हो
अब म्यानेजमेन्ट चुस्त गर्न सकेन भने निकै गाह्रो छ अहिलेको भास्ट सोसाइटीमा।
यो मैले अन रेकर्डै भनिदिन्छु है हजुरलाई। एउटा मलाई एकदम मन परेको कुरा भन्नु पनि पर्छ होइन। म फर्स्ट, हजुर दोस्रो व्यक्ति हो होइन। आज बिहान हाम्रो 9 बजेको टाइमिङ थियो, हजुर 8:55मा मेरो अफिसमा हुनुहुन्थ्यो होइन। हजुर दोस्रो व्यक्ति हो जो ठ्याक्कै होइन, ठ्याक्कै के कोही न कोही पोलिटिक्समा भिजा व्यक्ति होइन, जो चाहिँ ठ्याक्क 5 मिनट अगाडि आएर म ठ्याक्कै टाइममा आएको छु है सञ्जय भनेर हजुरले ठ्याक्क, बरु म 2 मिनट ढिलो थिएँ होइन तल आउनलाई होइन।
हजुर
अर्को व्यक्ति भनेको मैले यो एकदम त्यो कसैलाई एकदम 100% सपोर्ट गर्न भनेर भने होइन है, आर्जु देउबा म्याम, उहाँ ठ्याक्कै ठ्याक्कै 2 मिनट लेट हुनुहुन्थ्यो होइन। अनि उहाँले भन्यो सरी सञ्जय I'm 2 minutes late भनेर होइन। त्यो यस्तो मन परेको कुरा हो कि मलाई त्यो होइन दाइ होइन।
कुरै छैन,
जो व्यक्तिले समयको महत्त्व बुझ्छ नि इन डेप्थ होइन, हजुरले मेरो समयको महत्त्व पनि बुझिदिनु भयो होइन, मैले हजुरको समयको महत्त्व पनि बुझेँ होइन।
हो
त्यो सबसे भ्यालुएबल कुरा होइन त।
कुरै छैन। अझ राजनीतिक कर्मीले त आफूलाई ठुलो ठान्ने, पर्खिरहेको छ नि, कुरिरहेको छ नि, टाइम नपुगिदिने, त्यसले आफैलाई ब्याकफायर भएको चाहिँ नबुझिदिने कि।
अब
कस्तो छ भने सम्बन्धित कुर्ने मान्छेलाई त कुर्न त सबैभन्दा रिस उठ्ने समय पार्ट हो नि। मैले हेर्नु पऱ्यो कि मैले अरूलाई कुर्दा कति रिस उठ्छ। मान्छेलाई वेटिङ सबैभन्दा मन नपर्ने विषय हो। त्यस्तो मन नपर्ने विषय छ नि किन गर्ने, गर्नुहुन्न। परिवर्तन भनेको यही हो।
बरु होइन, म चाहिँ विदेशमा एउटा विकसित देशमा जहिले पनि जाँदाखेरि मैले यो रियलाइज गर्ने कुरा कि होइन, यो विकसित देशमा म हरेकचोटि यो विदेशमा जान्छु, त्यो देशमा जहिले पनि व्यक्ति बरु 4-5 मिनट छिटै हुन्छ कि।
हो, राम्रो सिक्नुपर्छ नि, कुरै छैन।
हाम्रोमा हामी केही नभए नि 10-15 मिनट आधा घन्टा ढिलो हुन्छ। त्यो प्रब्लम हजुर पनि पर्नु भएको छ त्यसमा, म पनि परेको छु त्यसमा होइन।
पढ्छु म, पढाएको छु, पढाएको।
त्यो एउटा कुरा
तर मैले युवा समय भन्छु। युवा समय भनेको इन टाइम। म चाहिँ युवा हो नि त, युवा समय। कसैले इङ्ग्लिस टाइम भन्छ, कसैले के भन्छ, म चाहिँ युवा समय भन्न थालेको छु। त्यो भनेको इन टाइम, समयमा गर, युवा समय।
यो मन पऱ्यो है मलाई। वा ओके नो चिज दाइ, thank you so much. Last र फाइनल कुरा है, हामी यो फर्स्ट टाइम बसेको हो तर हामी भविष्यमा बस्छौँ नै होइन, मैले त्यो बुझिसकेको कुरा होइन। 84मा के छ, के हुन्छ होला दाइ, हजुरलाई के गर्नुहुन्छ 84मा 84मा?
मेरो म व्यक्तिगत कुरोमा कहिले छैन। समाज बन्नुपर्छ, असल नेतृत्वले जित्नुपर्छ। पार्टीको कुरो गर्ने भने समाज बन्नको लागि, राष्ट्रको लागि लिडरसिप, भिजनरी, डेडिकेटेड र लिडरसिप गर्न सक्ने क्यारिस्मेटिक फिगर भएको लिडरसिप चाहिन्छ। र त्यो लिडरसिपलाई थेक्नको लागि वेल म्यानेज, वेल स्ट्रक्चर, एकदमै व्यवस्थित पार्टी हुनुपर्छ, तब मात्रै देश थेकिन्छ। त्यो नेकपा एमाले मात्रै छ। अरू राजनीतिक दल छन्, छलफल गरौँ, के केमा छ छलफल गर्न सकिन्छ। मेरो यो दावा हो। अरूले म पनि यो छु भने हामी कुरा गर्न सक्छौँ। त्यो नेकपा एमाले मात्रै हो। यो देशको निम्ति, यो राष्ट्रको निम्ति, यो जनताको निम्ति र यो राष्ट्रियताको निम्ति अविचलित एक मात्रै पार्टी नेकपा एमाले हो। अब पनि बुझ्न ढिलो गरियो भने जहिले देशलाई अस्थिरता बनाएर, अशान्ति बनाएर, अनिर्णयको बन्दी बनाएर, जहिले हामी अविकसित भएर अल्मलिएर सानो कुरोमा लोभिन थाल्यो भने अब चाहिँ देश बन्दैन। अब टुलेट हुन्छ, ढिलो हुन्छ। किन भन्नुहुन्छ भने त हाम्रो देशको इकोनोमी र देशलाई हेर्ने हो भने त हाम्रो देशलाई अस्थिरता बनाउन लागि त कहिलेकाहीँ सहरको धनाढ्यले गाउँमा गएर थोरै पैसामा, उहाँहरूको लागि त थोरै पैसा, गाउँलाई त धेरै पैसा हुन्छ नि, विभिन्न खालका सामानहरू वितरण गरेर विभिन्न खालले प्रोजेक्टहरू गरेर गरेको देखिन्छ नि। कुनै ठाउँमा गएर के वितरण गरेको, के वितरण गरेको, वितरण गर्नको लागि सानो अमाउन्ट अफ मनी हो, तर त्यो जसले समाजमा त्यो गरिबी समाजमा गएर थापेको छ उसले ठुलो सहयोग हो। त्यही इक्जाम्पल चाहिँ ओभरअल देशमा हेरौँ नि त, विकसित मुलुक धनाढ्य मुलुकलाई त सानो अमाउन्ट रहेछ नि त, हाम्रो देशमा ल्याउँदा त त्यो त अनि हामीलाई त त्यसले त ठुलो काम गर्दो रहेछ नि त। यो लोभमा नपऱ्यो भने यति मात्रै बुझ्दै पुग्छ, लोभमा नफसौँ, सही र गलत छुट्याउँ। अब छुट्याउँ, हामी गलत छौँ भने केमा गलत छ ल छलफल गर्ने, हामी सचिन तयार छौँ। फेरि गलत छ भने सचिन तयार छौँ, सचिनुपर्छ। मैले के जानेको छैन मैले सिक्नुपर्छ, सिकेर फेरि लागू गर्न तयार छौँ राष्ट्रको निम्ति। केही कुरो नयाँ कुरा छ भने भन्नुहोस्, सही छ भने हामी अपडेटेड हुनु पनि रेडी
हुन्छ। हजुरको फोन, हजुरको इमेल, हजुरको सोसियल मिडिया जता कमेन्ट गरेर मेसेज पठाएर जे गरे पनि भयो
भयो। तयारी, सचिन तयारी, राष्ट्रप्रति समर्पित छौँ। व्यक्तिगत पद केही पनि चाहिएन, समाज बन्नु पर्यो, देश बन्नु पर्यो,
84 इन्ट्रेस्टिङ हुनेवाला छ, समयले बताउँछ। दाइ, thank you so much for your time, thank you so much for your time.
बनाउनै पर्यो।
र मार्च 3 फागुन 19 केपी ओली कपको फाइनल, सबैलाई रङ्गशालामा स्वागत, सबैलाई स्वागत छ नि।
सबैले स्वागत छ। यो विशेष इभेन्टमा आउनै पर्यो, छुट्नु भएन होइन। हामीले म्युजिकल पर्फर्मेन्स पनि राखेको छौँ, नयाँ नयाँ इभेन्ट छ क्या त्यहाँ। जस्तो पूर्ण राई र कुमार सागर हुनुहुन्छ सिङ्गिङमा, डान्सिङमा पनि एकदम आकर्षक छ होइन।
कुमार सागर हुनुहुन्छ क्यारे होइन?
अस्ति हामीले बल हेर्न ड्रोनबाट गरायौँ, अब हेर्नु नि त योचोटि फेरि अब अगाडि रोबोटबाट गराएको थियौँ अघिल्लो फाइनलमा, योचोटि ओपनिङमा ड्रोनबाट गरायौँ।
हो,
केबाट बल हेर्न हुन्छ त? फेरि ह्युमनले गर्ने कि केही हुन्छ कि बा ह्युमनोइड हुन्छ कि
केही नयाँ आउँछ कि, जे पनि आउन सक्छ है।
हुनसक्छ। किनकि हामी त इन्फर्मेसन टेक्नोलोजीले पनि त्यत्तिकै आत्मसात गरेर अगाडि बढिराखेको छौँ। हाम्रो हरेक इभेन्टमा नयाँ नयाँ दिइराखेको छौँ। त्यो चाहिँ समाज परिवर्तनको चाहिँ यस्तो छ है, दृश्यबाट, श्रव्य दृश्यबाट पनि देखाउनुपर्छ भनेर गरिराखेका छौँ।
सो यसपालिको फाइनल झन् इन्ट्रेस्टिङ हुन्छ त्यसमा होइन?
बुफन त अलरेडी छ,
बुफन त 100% छँदैछ। वाह, इन्ट्रेस्टिङ हुन्छ।
म्युजिकल पर्फर्मेन्स छ।
कति बजीदेखि स्टार्ट छ हाम्रो, बाई the way touch base गर्थेन
हामी 2 बजीदेखि गेट ओपन गर्छौँ, ह्युज क्राउड हुन्छ।
गेम सुरु? ए, गेट चाहिँ 2 बजीदेखि।
अनि 3:30 3बाट त हामी क्लोजिङ सेरेमनी सुरु गर्छौँ।
लास्ट इयर जस्तै, लास्ट इयर जस्तै छ नि होइन?
लास्ट इयर जस्तै, लास्ट इयर त हामीले 1 बजीबाटै गेट ओपन गरेको थियौँ, क्राउड आइसकेको थियो। योचोटि नि गेट ओपन 1 बजीबाटै हुन्छ, तर 2 बजीबाट चाहिँ हामी इन्ट्री नै गर्न थाल्छौँ।
सोमबारको दिन हो होइन, सबैजनालाई यो
हो, तर हामी इभेन्ट सुरु गर्न चाहिँ हामी 5:30 6मा पुर्याउँछौँ। 5:30 छ 6मै पुर्याउने कि अपडेटेड गर्ने कि भन्ने चाहिँ, किनकि त्यो अफिसबाट आउनेलाई पनि त अवसर दिनु पऱ्यो नि।
सोमबारको दिन होइन त?
होइन, 5 बजी हुन्छ, अनि 5:30 भन्दा आइपुग्ने टाइम हुँदैन, त्यही कारणले 5:30 राखेको थियो, 6 पुर्याउने कि अपडेटेड गर्ने कि भन्दैछौँ। तर अब एन्फासँग, जुरीसँग, म्याच कमिसनरसँग कुरा गर्नु पऱ्यो, मिडियासँग कुरो गर्नु पऱ्यो, इन्टायर टिमसँग कुरो गर्नु पऱ्यो र त्यो डिसिजनमा पुग्छौँ। 5:30 अलिक टु अर्ली हुन्छ कि अफिसबाट आउनलाई, 6 बजी गर्नुपर्छ कि भन्ने छ। फेरि धेरै ढिलो पनि गर्नु भएन, प्राइस डिस्ट्रिब्युसनसम्म पुग्नु छ। तर best of the best event हुन्छ। किन हुन्छ?
अघि नै भने नि मैले, नेता, हामीले हामीलाई नेता भन्छौँ कि नेताको नेता सङ्गठन भन्छौँ हामी, किन अरू युवा सङ्गठनभन्दा हामी नेता सङ्गठन भन्छौँ। नेताले गर्ने, नेता सङ्गठनले गर्ने event best of the best हुनु पऱ्यो कि परेन? सामान्य इभेन्ट नर्मल हुन्छ नि, त्यो कसरी नेता भयो, कसरी नेता सङ्गठन भयो? नेता लिडर त टप हो नि त, टप भन्दा बेस्ट हुनु पऱ्यो नि इभेन्ट। त्यही कारणले यो हाम्रो इभेन्ट बेस्ट हुन्छ र हाम्रो इभेन्ट अरू कसैले हामीलाई कम्पिट गर्न नसक्ने हुन्छ। यो हाम्रो चुनौती हो र यो च्यालेन्जेस, यो हुज च्यालेन्जेसको बिचमा सक्सेस हुने हाम्रो चाहिँ यो बानी छ कि यो चाहिँ बहुत इन्ट्रेस्टिङ लाग्छ मलाई।
यो यसको म अझ टच बेस गर्छु। यो सबै थोक चाहिँ होइन युवा टाइममा हुन्छ होइन त?
युवा टाइममा हुन्छ।
Thank you चिज दाइ।
Thank you so much, thank you. अनि बिलिभ इन व्यक्ति, व्यक्तिलाई बिलिभ गर्नुहोस्, इन्भेस्ट इन पिपुल, जनतालाई नै इन्भेस्ट गर्नुहोस्, जनतालाई नै विश्वास गर्नुहोस्। हाम्रो त अहिले समाज फस्या फस्यै छ, योजनामा पैसा हाल्छ कि त्यो योजना कसले दिएको थाहा छैन, लिडर को हो थाहा छैन, योजना इम्प्लिमेन्ट गर्ने, अनि म त यतिमा फसेँ भन्छ। Believe in person, believe
युवासँग पढिरहेको थिएँ मैले, जहाँ चाहिँ सामाजिक परिवर्तन युवाको काँधमा, होइन त?
काँधमा, युवा त व्यक्ति हो नि त, युवाको काँधमा। So believe in person, invest in the people.
interesting,
योजना होइन, योजना कसले इम्प्लिमेन्ट गर्ने उसलाई हेर्नुहोस्।
इन्ट्रेस्टिङ। समयले बताउँछ, समयले बताउँछ।
Okay, nice talking with you, धेरै thank you so much, बहुत खुसी लाग्यो, गजब रमाइलो भयो
Thank you so much चिज दाइ, thank you so much. यो युवा टाइम चाहिँ मैले पनि राख्छु है, यो चाहिँ है मलाई एकदम मन परेको छ है यो है।
युवा time.
Thank you चिज दाइ, see you soon.
Okay, thank you, thank you so much.